म पारू खनाल यस पारिजात बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 12औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्य, आमन्त्रित महानुभावहरूमा यो सभा सुरु हुन गइरहेको जानकारी गराउन चाहन्छु। यस वर्ष हामीलाई अहिलेसम्म नभएको अनुभव गर्ने मौका भएको छ। अहिलेसम्म हामीले यस्तो खालको साधारण सभा अनुभव पनि गरेका थिएनौँ। यस वर्ष कोभिड-19 को महामारीका कारण सकेसम्म स्वास्थ्य मापदण्ड पुरा गरी भिडभाड कम गर्दै काम गर्नुपर्ने बाध्यता र यसै महामारीलाई ख्याल गर्दै सहकारी विभागबाट प्राप्त निर्देशन अनुसारकै कार्यविधि अपनाई गत पौष 1 गतेदेखि नै सेयर सदस्यहरूका लागि पालैसँग साधारण सभामा उपस्थित र आर्थिक तथा प्रगति प्रतिवेदनमा सुझाव एवं टिप्पणी सङ्कलन गर्न खुल्ला गरिएकोमा हिजो 3 गते शुक्रबारसम्म 1200 भन्दा बढी 1209-10 जनाले नै उपस्थिति जनाइसक्नु भएको छ। विभागको सोही निर्देशनको पालना गर्दै आज अन्तिम दिन ती सदस्यहरूको टिप्पणी तथा सुझाव सहितलाई सम्बोधन गर्दै अन्य आवश्यक निर्णयहरू लिनका लागि आज यस सभाको आयोजना गरिएको हो। आदरणीय सेयर सदस्यहरू एवं आमन्त्रित महानुभावहरू, आजको यस गरिमामय सभालाई दुई चरणमा विभाजन गरिएको छ। पहिलो चरणमा औपचारिक शुभारम्भ तथा शुभकामना सत्र रहेको छ भने दोस्रो चरणमा विभिन्न विषयमा आवश्यक छलफल र पारित सत्र सञ्चालन गरिने भएको छ। आज उपस्थित महानुभावहरू, अब यो पहिलो सत्रको कार्यक्रम सुरु भई यसको म सञ्चालन गर्न गइरहेको छु। जुनसुकै कार्यक्रम औपचारिक कार्यक्रम सञ्चालन गर्नका लागि हामीलाई सभापतिको आवश्यकता पर्ने भएकोले यस सभाको सभापतित्व गरिदिनु हुन यसै संस्थाका अध्यक्ष श्री दुर्गाबहादुर रायमाझीज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँलाई स्वागत गरौँ जोरदार ताली र अब सभापतिको आज्ञा अनुसार कार्यक्रम अगाडि बढाइनेछ। कार्यक्रमको क्रममा अब हाम्रो पहिलो कार्यक्रम आसन ग्रहणको नै हुनेछ। यस आसन ग्रहण कार्यक्रममा हामीले जिल्ला सहकारी सङ्घका अध्यक्ष केदार खड्काज्यूलाई प्रमुख अतिथिको आसन गर्नका लागि निमन्त्रणा गरेका थियौँ। उहाँ सायद धेरै व्यस्त मान्छे हुनुभएका कारणले समय अलिकति ढिलो हुन गएको छ। उहाँ आउनु भएपछि आसन ग्रहण गराउने नै छौँ। त्यस पछाडि म कार्यक्रमलाई अगाडि बढाउने नै छु र प्रमुख अतिथि आएपछि आसन ग्रहण गराउने बाचा गर्दै प्रमुख अतिथि विशेष अतिथिज्यूलाई आसन ग्रहण गराउन चाहन्छु। यस हाम्रो निमन्त्रणालाई स्वीकार गरी जिल्ला हाम्रो यस सूर्यविनायक वडा नम्बर 5 का वडा अध्यक्षलाई पनि हामीले विशेष अतिथिका रूपमा आमन्त्रण गरेका थियौँ। उहाँ पनि कार्यव्यस्तताका कारण आएर बाहिरी सक्नु भएको छ। उहाँलाई हामी धेरै धेरै आभार प्रकट गर्दछौँ। त्यति धेरै कार्यव्यस्तताका कारण पनि हाम्रोमा आइदिनु भयो र उहाँ गइसक्नु भएको छ। उहाँलाई पनि एकचोटि स्वागतै गर्नुपर्छ, ताली बजाइदिनु होला। उहाँ आएर गइसक्नु भएको छ। अब विशेष अतिथिका रूपमा हामीले भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घका कोषाध्यक्ष कान्छा भक्त भजुज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अतिथि राष्ट्रिय सहकारी ब्याङ्क सूर्यविनायक शाखा प्रमुख दिनेश बेलालज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हामीले नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ फिल्ड कार्यालय भक्तपुर नेस्कुनका प्रमुखलाई पनि केशर खड्काज्यूलाई पनि निमन्त्रणा गरेका छौँ। उहाँ पनि कुनै काम विशेषले ढिलो हुनुभएको होला, उहाँ आउनु भएपछि हामी आसन ग्रहण गराउने नै छौँ। अहिलेलाई कार्यक्रम अगाडि बढाउनेछौँ। त्यसै गरी लेखा समिति संयोजक रिता आङ्बो राईलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी उपाध्यक्ष टङ्कराज काफ्लेज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब आसन ग्रहणको क्रममा सल्लाहकारज्यूहरूको आसन ग्रहणको क्रम रहेको छ। उहाँहरूलाई अगाडिको रोमा आसन ग्रहण गर्नका लागि म अनुरोध गर्दछु। सबैभन्दा पहिला हाम्रा सल्लाहकार समितिका संयोजक केशव प्रसाद रूपाखेलीज्यूलाई अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अगाडिको रोमा आएर बसिदिनु पर्यो। सबैभन्दा पहिला हाम्रा सल्लाहकार समितिका संयोजक केशव प्रसाद रूपाखेलीज्यूलाई अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अगाडिको रोमा आएर बसिदिनु पर्यो सल्लाहकार केशव प्रसाद रूपाखेलीज्यूले। त्यसै गरी पूर्व अध्यक्ष एवं सल्लाहकार कुमार प्रसाद गोस्तीज्यूलाई पनि अगाडिको रोमै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार वेद प्रसाद सापकोटाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी कृष्णराज गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी मधुसूदन लुइटेलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सल्लाहकार दीपक शर्मा ढुङ्गेलज्यू पनि हामीले निमन्त्रणा गरेका थियौँ। उहाँ मैले सुनेअनुसार अस्वस्थ हुनुभएको छ अरे, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। उहाँ आज आउन सक्नु भएन। त्यसै गरी पूर्व लेखा संयोजक एवं सल्लाहकार युवराज घिमिरेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी कृषि विकास ब्याङ्कका पूर्व जीएम भनौँ या ब्याङ्किङ क्षेत्रमा लामो अनुभवी व्यक्तित्व श्यामसिंह पाण्डेज्यूलाई पनि अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
म यो एउटा साधारण सभा
सञ्चालक समितिका पदाधिकारीज्यूहरू
जाउँदैन बसिहाल्छु, म घरबाट निस्कि।
सचिव किरण थापा
ए हो।
आफ्नो यथास्थानमा उठेर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कोषाध्यक्ष श्याम कृष्ण मास्के यथास्थानमा उठेर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी सदस्यहरू गोमा गुरुङ, निरञ्जना ढबडेल, प्रेम कुमारी गौतम कणेल, लक्ष्मीप्रसाद गुरुङ, सुरज थापा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। लेखा समिति सदस्यहरू भरत प्रसाद सङ्गौला, इन्दु भण्डारी ढुङ्गेल यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अन्य उपसमिति, महिला समिति, ऋण असुली समितिका संयोजक सदस्यहरू र तथा कर्मचारी साथीहरू पनि यथास्थानमा आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अन्य सेयर सदस्यहरू, आमन्त्रित पाहुनाहरू, पत्रकार साथीहरू साथै सम्पूर्ण संस्थाका शुभचिन्तकज्यूहरू पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब हाम्रो आसन ग्रहणको कामलाई थाती राख्दै हामी कार्यक्रम अगाडि बढाउनेछौँ। यस कार्यक्रम अगाडि बढ्ने क्रममा खादा लगाई आउने अतिथिहरूलाई खादा लगाई स्वागत गरिदिनु हुन यसै संस्थाका सञ्चालक समितिका सदस्य गोमा गुरुङ, प्रेम कुमारी गौतम कणेल र विद्या भट्टराई कोइरालाज्यूलाई म मञ्चमा आएर आफ्नो काम पुरा गरिदिनु हुन अनुरोध गर्दछु।
सहकारी सङ्घ अध्यक्ष आइसक्नु भएको छ। उहाँलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रमको उद्घाटन सत्रको सुरु हुन लागिरहेको छ। यस कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि यस संस्थाका अथवा यस सभाका सभापति एवं प्रमुख अतिथिज्यूबाट संयुक्त रूपमा पानसमा बत्ती बालेर यस सभाको उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु। अब यस संस्थाको सभाको उद्घाटन भइसकेको छ। अब कार्यक्रमको अगाडि बढ्ने क्रममा यस संस्थाको 76-77 को वार्षिक प्रतिवेदन तथा 77-78 को वार्षिक बजेट तथा कार्यक्रम प्रस्तुत गरिदिन हुन यस संस्थाका अध्यक्ष श्री ध्रुवबहादुर रायमाझीज्यूलाई अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक यस संस्थाका प्रबन्धक बाबु खनालज्यू, यस 12औं वार्षिक साधारण सभाका प्रमुख अतिथि भक्तपुर जिल्ला सहकारी सङ्घका अध्यक्ष केदार खड्काज्यू, विशेष अतिथि हाम्रो 5 नम्बर वडाका वडा अध्यक्ष राजकुमार जोशी आउनुभएको थियो, उहाँको कार्यव्यस्तताले गर्दा गइसक्नु भएको छ, राजकुमार जोशीज्यू। विशेष अतिथि भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घका कोषाध्यक्ष कान्छा भक्त घजुज्यू, राष्ट्रिय सहकारी बैङ्क सूर्यविनायक शाखाका प्रमुख दिनेश गेलालज्यू, प्रबन्धक नेप्सकोन ठिमी शाखा फिल्ड कार्यालयका पेशल खड्काज्यू आइसक्नु भएको छैन, उहाँलाई पनि हामीले अतिथिको रूपमा बोलाएका थियौँ, आउँदै हुनुहोला। लगायत यस संस्थाका सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, संस्थाका सेयर सदस्यज्यूहरू, समिति उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, पत्रकार मित्रहरू, कर्मचारी तथा बाल बचतकर्ता भाइ बहिनीहरूमा यस 12औं वार्षिक साधारण सभामा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। सञ्चालक समितिको तर्फबाट आव 76-77 को आर्थिक एवं प्रगति प्रतिवेदन तपाईँहरू समक्ष प्रस्तुत गर्न पाउँदा हामी अत्यन्त गौरवान्वित भएका छौँ। सेयर सदस्यहरूको पूर्ण सहभागिता, सहयोग तथा सल्लाह अनुसार सञ्चालन हुँदै आइरहेको यो संस्था भक्तपुरमा सञ्चालित बचत तथा ऋण सहकारी संस्थाहरूमध्ये राम्रो संस्थाभित्र उभिन सफल भएको छ भन्ने हामीलाई लागेको छ। यसको श्रेय तपाईँ सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई नै जानेछ। साधारण सभा सञ्चालनको परिवेश यसपटक फरक तरिकाले मनाउनु परेको छ। यसको कारण हामी सबैलाई थाहा नै छ। चीनको वुहान सहरबाट सुरु भई अकल्पनीय रूपमा विश्वभरि फैलिएको कोरोना भाइरस कोभिड-19 महामारीबाट हाम्रो देश पनि अछुतो रहन सकेन। नेपालमा पनि 2,30,000 भन्दा माथि सङ्क्रमित भई त्यसकै कारणबाट 1500 भन्दा बढी 1765 भनेर हिजोको डाटा थियो क्यारे ले ज्यान गुमाउनु भएको छ। देशमा आएको स्वास्थ्य समस्या र सङ्क्रमणको फैलावट नियन्त्रण गर्न 76 चैत्र 11 गतेबाट पूर्ण रूपमा होस् वा आंशिक रूपमा गरेको बन्दाबन्दीको सामना हामी सबैले भोग्दै आएका छौँ। आजको दिनसम्म पनि यो अवस्था पूर्ण रूपमा अन्त हुन सकेको छैन। यसरी यी सबै समस्याको बावजुद पनि वित्तीय कारोबार गर्ने संस्था भएकाले यस संस्थाले जसोसुकै त्रास भय र असुरक्षाका बीच पनि बाँचौँ र बचाउँ भन्ने मान्यतालाई आत्मसात गर्दै विभिन्न सुरक्षा उपाय अवलम्बन गरी सदस्यहरूलाई अविच्छिन्न रूपमा सेवा प्रदान गरेको कुरा यहाँहरू अवगतै हुनुहुन्छ। लकडाउनको असरमाबाट संस्था र सदस्य दुवैको रक्षा गर्नु कम चुनौतीपूर्ण काम थिएन। यस्ता चुनौतीलाई समेत सामना गर्दै महामारीको असरबाट मुक्त हुनका लागि समितिले सेयर सदस्यहरूको सहयोगमा अथक प्रयास गरी गत साधारण सभाले तोकेका अधिकांश लक्ष्य पूरा गर्दै आर्थिक अवस्था सन्तुलनमा राख्न सफल भएको छ। बन्दाबन्दीको बीच पनि समस्यासँगै जुझ्दै कर्मचारी लगायतका साथीहरूले ठूलो साथका साथ कार्यालय सञ्चालन गरेर होस् वा घरबाटै नै सेवा दिएर होस् आफ्ना सदस्यहरूको समाधान गरी सदस्य सेवा चुस्त दुरुस्त राखिदिनु भएकोमा उहाँहरूप्रति सञ्चालक समिति विशेष धन्यवाद दिन चाहन्छ। यसै कार्यका लागि संस्थाले सल्लाहकार समिति, उपसमिति र कर्मचारीहरूको रु 1 लाख बराबरको कोभिड-19 को बिमा पनि गराएको कुरा यहाँहरूलाई जानकारी गराउँदछु। यसै गरी ऋण लगानी तथा असुली समितिका सदस्यहरूको सक्रियताका साथै संस्थाले लकडाउन अवधिको समयको विलम्ब शुल्क मिना जस्ता सहुलियत दिएर ऋणी सदस्यहरूलाई समयमै ब्याज भुक्तानी गर्न प्रोत्साहन समेत गरिएको संस्थाले आजको उपलब्धि हासिल गरेको हो। संस्थाले गरिबी न्यूनीकरण, लैङ्गिक समानता र सामाजिक सद्भाव कायम गरी देशको समग्र आर्थिक विकास गर्ने, रोजगारी सिर्जना गर्ने, आयात प्रतिस्थापन तथा निर्यात वृद्धि गर्ने, उत्पादनमूलक क्षेत्रमा लगानी वृद्धि गरी नियमित कारोबार, आपसी विश्वास, गुणात्मक सेवाबाट आर्थिक सामाजिक विकास भन्ने नारालाई सार्थक तुल्याउनको लागि कार्य गर्दै अगाडि बढ्ने संस्थाको भावी योजना रहेको छ। संस्थाले सहकारी र सेयर सदस्यको संयुक्त लगानीमा ठूला किसिमका कार्यहरू गर्ने लक्ष्य राखी अगाडि बढेको हुनाले संस्थामा सदस्यता लिई आवश्यक सल्लाह सुझाव दिई हौसला प्रदान गरिदिन हुन समेत अनुरोध गर्दछौँ। संस्थाले श्रावण 1 गतेदेखि सेयर सदस्यहरूलाई एसएमएस सुविधा दिने निर्णय गरी कार्यान्वयनमा ल्याएको छ। त्यसको उपभोग गरिदिन हुन समेत अनुरोध गर्दछौँ। आफ्नै नामको वेबसाइट समेत सञ्चालनमा आएको छ। यसको अधिकतम प्रयोग गरी फाइदा उठाउन हुन अनुरोध गर्दछौँ। अब म यस संस्थाले यस आर्थिक वर्ष 76-77 गरेको एवं सामाजिक सेवाका गतिविधि संक्षिप्त रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। संस्थाको स्थापनासँगै सुरु गरिएको सामाजिक सेवाको कार्यलाई यस वर्ष पनि निरन्तरता दिएको छ। संस्थामा प्रवेश गर्दा प्रत्येक सेयर सदस्यबाट रु 500 लिई सहानुभूति कोषमा जम्मा गरिने गरेको यहाँहरूलाई विदितै छ। सेयर सदस्य स्वयंको मृत्यु भएमा यही कोषबाट 10,000 नगद र संवेदना पत्र दिने कार्य जारी नै छ। यस आवामा निम्नलिखित सदस्यहरूका परिवारलाई यस कोषबाट रकम प्रदान गरिएको छ। अघि पनि भनिसक्नु भएको छ उद्घोषणको क्रममा। रामेश्वर ढुङ्गेल हाम्रो सदस्य नम्बर 2 हुनुहुन्थ्यो, उहाँलाई हामीले गुमाएका छौँ। पदमबहादुर श्रेष्ठ उहाँलाई पनि हामीले गुमाएका छौँ, उहाँ सदस्य नम्बर 1030 थियो। मानबहादुर थामी सदस्य नम्बर 1039। तीनजना हाम्रा सेयर सदस्य जो संस्थालाई यो अवस्थामा पुर्याउनको लागि ठुलो योगदान थियो, उहाँहरूलाई हामी गुमाएका छौँ। उहाँहरूको परिवारलाई हामीले त्यो 10,000 नगद दिएर प्रमाणपत्रसहित हामीहरूले उहाँहरूसँगको घरमा जाने क्रम जारी राखेका छौँ र यहाँ नजिकै हुँदाखेरि चाहिँ हामी यहाँ सञ्चालक समिति लगायत एउटा टिम बनेर उहाँहरूलाई यो प्रमाणपत्र र यो रकम बुझाउन हामी घरमै जान्छौँ। त्यसबाहेक अरूलाई चाहिँ हामीले साधारण सभामा उपस्थित हुँदा अथवा अरू बेला यहाँ अफिसमा उपस्थित हुँदाखेरि हामी गर्दछौँ। त्यसै गरी कोभिडकै कारण पनि हाम्रा सदस्यहरू दुईजना सेयर सदस्यको यस श्रावणपछि मृत्यु भइसकेका छ। एकजना चाहिँ हाम्रै संस्थाको नजिकै भएर उहाँहरूको हामी घरमै त्यो रकम र प्रमाणपत्र लिएर गयौँ। एकजनालाई चाहिँ हामीले दिन बाँकी छ, उहाँ चाहिँ हामी यो दसैँको बेलामा परेछ, त्यसले गर्दा पछि थाहा भयो र उहाँहरू आएपछि उहाँको परिवारलाई हामी दिनेछौँ। संस्थाको स्थापनाबाट सुरु गरिएको असल बचतकर्ता र असल ऋणीलाई सम्मान गर्ने कार्य यस वर्ष आवामा पनि निरन्तरता प्रदान गरिएको छ। यस अन्तर्गत बचतमा राम्रो कारोबार गरी संस्था विकासमा टेवा पुर्याउने मध्ये निम्नलिखित सेयर सदस्यलाई संरक्षित पुँजी फिर्ता कोषबाट खर्च हुने गरी 5,000का दरले नगद र प्रमाणपत्र दिई सम्मान गर्ने कार्यक्रम रहेको छ। हामीले यो संरक्षित पुँजी फिर्ता कोष जुन रकम हाम्रो ठुलै एमाउन्टमा छुट्टिन्छ त्यसबाट हामीले असल बचतकर्ता असल ऋणीहरूलाई चाहिँ त्यो पाउने पनि उनीहरूले नै हो। यो चाहिँ 5,000को दरले हामीले बचतको 8वटा प्रकारमा 8जनालाई, ऋणमा 8वटा प्रकारमा 8जनालाई गरेर 16जनालाई चाहिँ त्यो हामीले 5,000को दरले 16 पञ्चे 80,000 संरक्षित पुँजी फिर्ता कोषबाटै हामीले खर्च गर्छौँ र बाँकी रहेको रकम संस्थामा कारोबारको आधारमा, सेयर कारोबारको आधारमा, ऋण कारोबारको आधारमा हामीले त्यो पछि बाँडफाँड गर्ने गरेर त्यसरी गर्ने गरेर हामीले नीति कार्यनीति पनि बनाएका, कार्यविधि बनाएका छौँ। त्यो कार्यविधिको आधारमा हामीले बचतमा बढी कारोबार गर्ने, बचतमा हामीले नियमित बचतमा बढी फोकस गरेको कारणले गर्दा नियमित बचतलाई नै बढी प्रायोरिटीमा राखेर हामीले बचतमा जुन 60% ऋणमा र 40% बचतमा भनेको छ, त्यसबाट केही पर्सेन्ट सेयरको आधारमा, केही पर्सेन्ट 60% त ऋणमा गइहाल्यो र बचतमा पनि विशेष गरेर नियमित बचतलाई नै हामीले प्रायोरिटीमा राखेर नियमित बचत चाहिँ लामो समयसम्म भयो, यसले गर्दा चाहिँ हामीलाई अप्ठ्यारो पर्यो भन्नुहुन्छ। तर त्यो रकम भोलिका दिनमा यो संरक्षित पुँजी फिर्ता कोषबाट पनि त्यही नियमित बचतमा रकम थपेर भोलि एउटा भोल्युममा आउँदाखेरि सदस्यहरू खुसी हुनुहुनेछ, त्यसको भोलि महत्त्वपूर्ण हुनेछ भन्ने हामीले विश्वासका साथ त्यसै गरी हामीले कार्यविधि बनाएका छौँ। यो आर्थिक वर्षबाट छुट्टिने जुन बचतमा छुट्टिने रकमबाट हामीले नियमित बचतमै लगभग धेर जति रकम चाहिँ नियमित बचतमै कारोबार गरेर, नियमित बचत सबैको छ, अरू बचत बरु सबैको नहुन सक्छ, त्यसले गर्दा नियमित बचतमै हामीले त्यो संरक्षित पुँजी फिर्ता कोषबाट आउने 12% हामीले ब्याज अहिले दिइराखेकै छौँ र कति पर्सेन्ट हुन्छ त्यसबाट आउँदाखेरि त्यो जुन सबैलाई समान रूपमा ब्याज उहाँले प्राप्त गरेको आधारमा हामीले त्यो नियमित बचतमै थप्ने त्यस निर्णय गरेर आज हामी अहिले यो अर्को सत्रमा छलफल गरेर यो कार्यविधिहरू पास गर्छौँ। यसरी बचतमा सम्मानित हुनेहरूलाई हामीले गत साल चाहिँ यही साधारण सभामा बोलाएर सबैलाई प्रमाणपत्र दिई सम्मान गर्ने कार्यक्रम थियो। अहिले अघि यहाँ भनि नै सक्यो, यो कोभिडको कारणले ठुलो सङ्ख्या जम्मा गर्न नसक्ने, पक्कै पनि अब यो जाडो बेला छ, जाडोभन्दा पछि कोभिडको पनि समस्या सल्भ हुँदै जाला। अनि त्यसपछि हामी अर्धवार्षिक समीक्षा पनि हाम्रो पुस त आइ नै सक्यो, अर्धवार्षिक समीक्षालाई हामी फागुन या चैततिर गरेर त्यसमा यो असल बचतकर्ता, यो असल ऋणी, यो विद्यार्थी भाइ बहिनीहरू र ज्येष्ठ नागरिकहरूलाई अब हामीले त्यसलाई एउटा कसरी गर्न सकिन्छ, ज्येष्ठ नागरिकहरू 75 वर्षभन्दा माथिकालाई हुनसक्छ अथवा कसरी गर्न सकिन्छ, तिनीहरूलाई हामी सबैजनालाई जम्मा गरेर संस्थाले एउटा कार्यक्रम गरेर योभन्दा अलिक ठुलो र अलि सौहार्दपूर्ण रूपमा काम गर्न यो जुन जम्मा हुन सक्ने अवस्था भएपछि हामी त्यो सम्मान गरेर यो नगद प्रमाणपत्र त्यतिखेर वितरण गर्नेछौँ। हामीहरूको सम्मान हुने 8 जनामा पार्वती श्रेष्ठ 649, बसन्ती बस्नेत 810 बचतमा, सुदन थापा 45, गायत्री पौडेल 173, सृष्टि पराजुली बाल बचतमा 617का पुण्यकुमारी शर्माकी नातिनी हुनुहुन्छ, सुमन राज अर्याल 586, उर्मिला कार्की 520 र बालकृष्ण ढुङ्गेल 1754 उहाँहरू बचतमा सम्मानित हुनुभएको छ। ऋणमा गणेश प्रसाद पौडेल 174, लक्ष्मी नेपाली 1349, नानी मैया श्रेष्ठ 930, सीतादेवी श्रेष्ठ 895, दिलकुमार धेमसु 2087, राजु पाण्डे 2045, लुकामाया गौतम 1423 र दिलीराम घिमिरे 651 उहाँहरूलाई हामी पछि सम्मान गर्नेछौँ। त्यसै गरी विद्यार्थीमा हामीले यसमा अलिकति मिस्टेक भएछ, सामुदायिकबाट कसैको पनि परेन, यो सामुदायिकमा चाहिँ अलिकति यो पर्सेन्टेज कम आउने भएर होला, यहाँ लेख्दाखेरि मिस्टेक भएको छ। यो दुईटै चाहिँ निजीकै हो, निजी विद्यालयका हो, यो हाम्रो अलिकति प्रिन्ट मिस्टेक भएछ। यसमा अशोक भण्डारीका छोरा आभूषण भण्डारी र सुदन थापाका छोरी सारिका थापा दुईजना भाइ बहिनीहरू चाहिँ उत्कृष्टमा यहाँ प्रमाणपत्र पेश गरेको मध्येमा पर्नु भएको छ। सामुदायिकबाट यसमा परेन, त्यसले गर्दा यो निजीको हो, यसमा प्रिन्ट मिस्टेक भएछ, यो सामुदायिकमा गएको छ। तर सामुदायिकबाट यहाँ चाहिँ कसैको पनि निवेदन नपरे भएर दुईजना चाहिँ छुट्नु भएको छ। यो मैले अघि पनि भनिसकेँ, उहाँहरूलाई चाहिँ हामी यो अर्को कार्यक्रममा हामी सम्मान गर्नेछौँ। त्यसै गरी म संस्थाको जुन 76-77 भएका केही आर्थिक तथा प्रशासनिक गतिविधिहरूको यहाँ संक्षेपमा म भन्न गइरहेको छु। 75-76मा जम्मा सदस्य सङ्ख्या 1671 रहेकोमा 76-77मा 1997 जना पुग्नु भएको छ। सेयर पुँजी 75-76मा 5,06,81,000, 76-77मा 8,25,91,000। यो सेयर पुँजी हामीले घरमा पोहोर मङ्सिर 2 गते घरमा सर्ने, घरमा सरेपछि कम्तीमा पनि तिनवटा कोठामा गरेको कारोबार र घरमा गरेको कारोबारमा चाहिँ केही न केही उतार चढाव हुनुपर्छ। त्यसले गर्दा पहिलो प्रायोरिटी भने सेयरमै दिनुपर्छ भनेर हामीले 76को श्रावणमा सेयर कम्तीमा कारोबारको आधारमा 20% को दरले दिने र उत्कृष्ट कारोबार गर्नेहरूलाई त्यसमा केही थप गर्ने भनेर हामीले सेयर खुल्ला गरेका थियौँ। खुल्ला त सधैँ खुल्लै हो, तर त्यतिखेर हामीले वर्षैभरि चाहिँ 1000 भन्दा बढी सेयर नदिने र सदस्यभन्दा 1000 मात्रै दिने। तर त्यो घरमा सरेको बेलामा चाहिँ सेयर नै सेयर पुँजीकै भोल्युम माथि गयो भने केही न केही कारोबारको भोल्युम बढ्छ भनेरै हामीले सेयर ओपन गरेका थियौँ। त्यसले गर्दा झन्डै झन्डै 62% को हाराहारीमा सेयर पुँजी वृद्धि भएको छ। त्यसले गर्दा हामीले गत आर्थिक वर्षमा 18% हामीले लाभांश दिएका थियौँ। यो कोभिडकै कारणले होइन, सेयर पुँजी 61-62% बढेकै कारणले गर्दाखेरि हामीले यसपालि 14% मात्रै दिन सकेका छौँ। यो सेयर पुँजी बढ्ने क्रम जारी नै छ। अब सेयर पुँजी हामी ठुलो बनाउने भन्दा पनि अब कमसेकम यो भइराखेको जुन सेयर सदस्य र सेयर पुँजीलाई एउटा खालको अहिले सहकारी ऐन अनुसार दिन मिल्ने 18% चाहिँ दिन सक्नुपर्छ भन्ने हाम्रो यता सबैको चाहिँ एउटा सल्लाह भए हुनाले गर्दाखेरि सेयर पुँजीलाई अहिले हामीले अहिले पनि बढाउनु त बढाउने 10,000 1,000 हुनेलाई सकेसम्म सबैलाई 10,000 बनाउने चाहिँ संस्था र सञ्चालक समितिले एउटा निर्णय गरेको छ। 1,000 हुनेले जहिले पनि 10,000 हाल्न पायो, तर 10,000 भन्दा माथि हुनेले अहिले सेयर पुँजी थप्न पाएन। पछि सेयर पुँजी केही वृद्धि गर्न पायो भनेदेखि कारोबारका आधारमा केही रकम वृद्धि गर्ने त्यतिखेर खुल्ला गर्नेछौँ। बचत सङ्कलन हाम्रो 75-76मा 3 करोड 75-76मा 37 करोड 58 लाख 55,886 बाँकी रहेको थियो भने आवधि बचत अन्य बचत गरी 1 करोड 48 लाख 59 हजार 59 हजार 1 अरब 48 करोड 59 हजार 4 04,332 सङ्कलन गर्दै 1 करोड 86 लाख 17 हजार 1 अरब, मैले अरब चाहिँ भन्नै बिर्सिँदैछु, मैले करोडमा मात्रै खेलिरहेको भएर यो चाहिँ हाम्रो टोटलमा यो करोड मात्रै टोटल एमाउन्ट चाहिँ करोड मात्रै 1 अरब 86 करोड 17 लाख 60,209 रुपियाँ भएकोमा 1 अरब 38 करोड 97 लाख 97,294 भुक्तानी गरी बाँकी चाहिँ 47 करोड 19 लाख 62,915 रुपियाँ 34 पैसा रहेको छ। नियमित बचतमा हाम्रो उद्देश्य पनि नियमित बचतलाई हामीले अलिकति बढाउने नै रहेको छ। नियमित बचतमा हाम्रो अलिअलि गुनासो छ, मैले अघि पनि भनिसकेको छु। नियमित बचतलाई लामो समय हामीले कम्तीमा पनि 10 वर्ष निकाल्नुहोस् भन्ने हो। अझै पनि सबैलाई सहमति गर्दै एउटा उहाँहरूलाई चाहिँ हौसला प्रदान गर्दै यो नियमित बचत चाहिँ कम्तीमा पनि उहाँहरूलाई अप्ठ्यारै पऱ्यो भने लैजानुहोस्, उहाँहरूको पैसा हो। 10 वर्ष होइन, कम्तीमा पनि 60 वर्ष उमेरसम्म उहाँहरूले जम्मा गर्नुपर्छ र त्यसपछि उहाँहरूले ब्याज खानुपर्छ, कम्तीमा पारिजातले केही न केही गरेको छ भन्ने कुरा देखिनुपर्छ भनेर हामीले सामाजिक पुँजी फिर्ता कोषबाट आएको रकम पनि त्यसमा डाइभर्ट गर्ने, अरू बचतमा भन्दा पनि नियमित बचतमै प्लस गर्ने हाम्रो उद्देश्य रहेको कारणले गर्दा भोलिका दिनमा सबैले बुझ्दाखेरि जति हामी यहाँ बुझ्छौँ सबैले बुझेका छौँ, तर हामीले अरूलाई बुझाउन नसकेको हुनसक्छ। त्यसले गर्दा नियमित बचतलाई हामीले प्रायोरिटीमा राखेका छौँ। हाम्रो वृद्धिको क्रम 3 करोड 1 लाख 31 हजार रहेकोमा 4 करोड 68 लाख 92,385 असार मसान्तमा हो। यो नियमित बचत अहिले बढेर 5 करोड 29 लाख 12,446 बढ्ने क्रम बढी नै रहेछ। तर अझै यसमा चाहिँ अझै हामीले कन्भिन्स गरेर नियमित बचत आखिर संस्थाले भनेको लङ टर्म चलाउन मात्रै सक्ने हो, फाइदा त सदस्यकै हो, सानो सानो रकम जम्मा गर्दाखेरि ठुलो हुन्छ भनेर हामीले यसलाई गरेका छौँ। र स्वर्णिम बचतमा पनि यो चाहिँ हाम्रो पछिल्लो समयमा हामीले यसलाई बचतको प्रकारमध्ये राखेका हौँ। यसमा 89,98,597 थियो, यो वृद्धि भएर असारमा 1 करोड 63 लाख 18,397 थियो। अहिले यो वृद्धि भएर 2 करोड 6 लाख 58,620 रुपियाँ पुगेको छ। खुद्रेको बचत जुन बाल बचत छ त्यसमा 1 करोड 96 लाख 67,657 रुपियाँ रहेको थियो। यो असार मसान्तमा 2 करोड 57 लाख 96,618 र अहिले यो हाम्रो अहिले यो मङ्सिरसम्म आउँदाखेरि यसमा बाल बचत 2 करोड 88 लाख पुगेको छ। यो सबै हाम्रो यो चाहिँ लङ टर्मका बचतहरू भए पनि यसले बढेको छ। संस्थालाई अगाडि बढाउनको लागि यसले ठुलो मद्दत गर्ने हुँदाखेरि तपाईँ हामी सबैले यसलाई अरूलाई भन्दाखेरि पनि यो यस्तो यस्तो खालको छ, यसमा जम्मा गरिदिनुहोस् भनेर हामीले कन्भिन्स गर्दै जान सक्यो भने अरू सहज होला। संस्था ऋण लगानी र असुली संस्थाको बचत तथा ऋण नीति अनुसार 75-76मा 39 करोड 49 लाख 39 करोड 49 लाख 24,296 रुपियाँ थियो भने 76-77मा 54 लाख 97 हजार 54 लाख 97 हजार 54 करोड 97 लाख 68,213 लगानी गरी जम्मा ऋण लगानी 94 करोड 46 लाख 92,509 रुपियाँ 97 पैसा रहेकोमा 76-77मा 42 करोड 34 लाख 98,438 असुली भई बाँकी ऋण 52 करोड 11 लाख 94,071 रहेको छ। नाफा नोक्सान अब वित्तीय कारोबार भएर कुरा गरे नै अड्किन्छ। नाफा नोक्सानको हिसाबमा चाहिँ 8 करोड 73 लाख 75,109 रुपियाँ 53 पैसा मध्ये सञ्चालन खर्च र ब्याज खर्च कट्टा गरी आयकर पूर्वको कुल नाफा 3 करोड 9 लाख 5,486मा आयकर 14,61,727 रुपियाँ 59 पैसा व्यवस्था गरी आयकर पछि बाँकी नाफा 2 करोड 93 लाख 91,661 रुपियाँ 87 पैसा रहन गएको छ।
फोटो नि हालिदिन्छु है।
संस्थाको भवनबाट सेवा प्रदान तपाईँ हामी सबैलाई थाहा छ। संस्थाको नाममा 9 आना 1 पैसा जग्गामा यो 4.5 तला नगरपालिकाबाट स्वीकृत गरेर हलको लागि हामीले ट्रस्ट गरेर पुरा 5 तलै भनौँ त्यति भवनमा हामी अहिले बसेर संस्थाको कारोबार सञ्चालन गरिरहेका छौँ। भवनमा सरेको कारणले होला हामीले बजारमा गएर पैसा नउठाए पनि यहाँ संस्थामै आएर जम्मा गर्ने र नियमित बचत र अन्य विभिन्न बचतमा संस्थामै आएर बचत गर्ने क्रम बढेको छ। र त्यो त तल पनि बढे, तल हामी यहाँ नसर्दा पनि बढेकै थियो। तर यहाँ आएपछि के भयो भने स्वतःस्फूर्त रूपमा सदस्य बन्ने क्रम एकदमै बढेको छ। र अहिले यो साधारण सभा गर्दाखेरि पनि मेरो घरको यतिजनालाई चाहिँ सदस्य बनाउन पाए पनि हुन्थ्यो, कहिले खुल्छ के खुल्छ। अब यो चाहिँ हामी अस्तिदेखि अब यो एक हप्ता जति हामीले अरूले चाहिँ यो साधारण सभाकै मौका पारेर सदस्य बन्दा रहेछन्, हाम्रो चाहिँ अलिक त्योभन्दा फरक छ। त्यसले गर्दा एक हप्ता चाहिँ हामी बन्द गर्ने भनेर बन्द गर्ने पनि एकदम इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरू चाहिँ। अब यो हामीलाई सदस्य वृद्धि गर्नु पनि पर्ने छ, तर उहाँहरूले जुन चासो राख्नु भएको छ त्यसले गर्दा सदस्यता वृद्धि एकदमै बढ्ला भन्ने लागेको छ। हामीलाई यो चैतदेखिको कोभिडको कारणले गर्दा पनि सदस्यता वृद्धिमा केही खालको अरू कुरामा असर नपरे पनि सदस्यता वृद्धिमा केही न केही असर गरेकै हो। त्यसले गर्दा अहिलेसम्म पनि हामी एउटा अलिकति अगाडि निकै अगाडि बढ्न सकेका छैनौँ। ब्याजदर हामीले कार्तिक 15 गतेबाट यो आधार ब्याजदर जुन लागू हुन हामीले पोहोर श्रावण 19 गतेबाट विभागले तोकेको 16% आधार ब्याजदर पनि हामीले कार्यान्वयन गरेकै हो र अहिले 14.75 आधार ब्याजदर छ, त्यो पनि हामीले कार्तिक 15 गतेबाट कार्यान्वयनमा ल्याएका छौँ। अब म आगामी आवकको लक्ष्य तथा बजेट यसको चाहिँ अलि लामो छ, म यसलाई म समग्रमा यहाँ सबै डाटा दिएको छ, यसलाई हामी अर्कोमा छलफल गरौँला। हाम्रो सेयर पुँजी सदस्य सङ्ख्या हाम्रो 300 वृद्धि गर्ने, यो चाहिँ हाम्रो 5 वर्ष रणनीतिक योजना जुन कार्यनीति योजना छ त्यसमै परेको हो। यो अनुसारै हामीले यसमा पनि व्यवस्थापन गरेका छौँ। सदस्यता वृद्धि 300, सेयर पुँजी 37 लाख, पुँजी तथा दायित्व 85 करोड पुर्याउने हाम्रो लक्ष्य रहेको छ। ऋण लगानीतर्फ हाम्रो 77 करोड 20 लाख पुर्याउने लक्ष्य रहेको छ। यो चाहिँ हाम्रो टोटलमा यो लक्ष्य चाहिँ हाम्रो 52 करोड छ। हाम्रो असार मसान्तमा जुन आउने जाने गरेर रहेको त्यो चाहिँ 77 करोड 20 लाख चाहिँ पुग्छ भन्ने हाम्रो अनुमान छ। अहिले हाम्रो 58 करोड जति अहिले यहाँ मैले सर पनि दिएको छु। त्यो एक खालको अहिले हाम्रो मङ्सिरको गर्दाखेरि चाहिँ मङ्सिरमा अहिले हाम्रो मङ्सिरसम्ममा ऋण लगानी 57 करोड 65 लाख 19 हजार छ। यो 58 पुगेको हामीले 57मा झरेको हो। तिर्ने क्रम पनि त्यतिकै बढिरहेछ। असुली हाम्रो 57 करोड 25 लाख रहेको छ। यो 77 चाहिँ हामीले यो 52 बाहेकै लगानी गरेर असुली 57 करोड 25 लाख हामीले असुली गर्ने लक्ष्य राखेका छौँ। बचत सङ्कलन हाम्रो 1 करोड 75 करोड 70 लाखको अनुमान गरेका छौँ। आम्दानी 10 करोड 78 लाख 15 हजार गरेका छौँ र खर्चलाई हामीले यसपालि अलिकति फ्र्याक्सन गरेका छौँ। यो हामीले खर्च गर्दाखेरि चाहिँ हामीले कोषबाट पनि खर्च गर्ने गरेर सदस्य शिक्षा कोष, सामुदायिक कोषबाट पनि हामीले खर्च गर्ने। अब नाफाबाट कमाएर छुट्टिएकै छ, अर्को डाइरेक्ट खर्च गर्दाखेरि संस्थालाई ठुलो व्यवहार पर्ने भएर हामीले सामुदायिक कोषबाट पनि हाम्रो जिल्ला बचतबाट कोषाध्यक्ष आउनु भएको छ। जिल्ला बचत सङ्घको भवन निर्माणमा जिल्ला बचत सङ्घबाट चाहिँ निर्णय भएर थियो, उहाँहरूले हामीलाई लेखित पठाउनु भएको थियो। त्यसको आधारमा 51,979 जिल्ला बचतको भवन निर्माणमा हामीले सामुदायिक कोषबाट खर्च गर्ने निर्णय गरेर त्यो निर्णय गरिसकेका छौँ। हामीलाई प्रदान गर्नुहुने सम्पूर्ण महानुभावहरू, साधारण सभा व्यवस्थापन समितिका संयोजक टङ्कराज काफ्ले, सदस्यहरू किरण थापा, श्यामकृष्ण मास्के, निरञ्जना धौडे, प्रेमकुमारी गौतम कणेल, सुरज थापा, श्रीमती पारू खनाल, साथै वार्षिक प्रतिवेदन तयार गर्न विशेष पहल गर्ने सल्लाहकार वेदप्रसाद सापकोटालाई हार्दिक धन्यवाद दिन चाहन्छु। पछि सम्पूर्ण सेयर सदस्यहरूलाई संस्थाका कमी कमजोरीलाई उनलाई सकारात्मक सुझाव दिन उनलाई हार्दिक अनुरोध गर्दछु। यस प्रतिवेदनलाई दोस्रो सत्रमा छलफल गरी पारित गरिदिनुहुन्छ भन्ने विश्वासका साथ यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय सहकारी, जय पारिजात।
यस संस्थाको 76-77 को वार्षिक प्रतिवेदन तथा 77-78 को वार्षिक बजेट तथा कार्यक्रम प्रस्तुत गरेर यस साधारण सभाका सभापति एवं यस संस्थाका अध्यक्ष गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै आभार प्रकट गर्दछु र हाम्रो आसन ग्रहणको काम अघि हामीले एउटा थाँती राखेका थियौँ, अहिले भर्खरै उहाँ यहाँ आइसक्नु भएको छ। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ निस्क्युन भक्तपुर फिल्ड कार्यालय भक्तपुर ठिमीका शाखा प्रमुख पेशल खड्काज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँलाई स्वागत गरौँ जोरदार ताली बजाएर। अब हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ। कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। अब हाम्रो मन्तव्यको कार्यक्रम रहेको छ। यस क्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने अतिथि, विशेष अतिथि भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घका कोषाध्यक्ष कान्छा भक्त घर्तीज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। यस पारिजात बचत तथा ऋण सहकारी संस्था 12औं वर्षमा प्रवेश गरिरहँदा मलाई ठुलो अनुभूति लागेको छ कि मेरो संस्था 25औं वर्ष पार गर्दाखेरि पनि यति प्रगति गर्न सकिराखेको छैन। सदस्य सङ्ख्यामा भन्ने हो भनेदेखि यसमा अहिले मसँग एउटा रिपोर्ट हाम्रो अध्यक्षजीले दिनुभएको छ। यो 8 महिना मङ्सिर 30 गतेसम्मको रिपोर्ट मलाई पाएको छ, जसमध्ये 2100 जना सदस्य भएको भनेको छ। मेरो संस्थामा योभन्दा बढी सदस्य हुँदाखेरि पनि यति प्रगति गर्न सकिरहेको थिएन। तर भवन त छ, योभन्दा सानो भवन है, यति यो पनि यो 2 वर्ष अगाडि नै यो भवन यति राम्रो प्रगति गरेको पाइन्छ। भन्ने हो भनेदेखि यो सूर्यविनायक नगरपालिकाको राम्रो सहकारी संस्थामा गणना गर्न सकिन्छ र उत्कृष्ट सहकारीको रूपमा उभ्याएको छ। किन भन्दा यति गर्नुमा के त भन्दा सल्लाहकारज्यूहरू र यस संस्थामा सञ्चालक समिति, लेखा समिति र कर्मचारीहरूको मेहनत र लगनशीलता, उहाँहरूको इमान्दारिताको कारणले गर्दाखेरि यति प्रगति भएको म ठान्छु। भन्ने हो भनेदेखि यहाँ बढी मात्रामा खटिरहेका हाम्रा टङ्कराज काफ्ले ज्यू हुनुहुन्छ, उहाँले म अझै बढी मात्रामा म धन्यवाद दिन चाहनुहुन्छ। उहाँ अति मेहनतशील छ, लगनशील छ। उहाँको इमान्दारिताको कारणले गर्दाखेरि पनि यो संस्था यति यहाँसम्म उभ्याउन सफल भएको म ठान्छु। र अर्को हाम्रो बौद्ध सालमा भड्किएका घरहरूलाई पुनर्निर्माण गर्नको लागि सौरेक ब्याज दरमा 20 लाखसम्म ऋण प्रदान गर्दै आएका छन्। र अर्को दीर्घकालीन ऋण अथवा धितोमा यो 2.5 करोडसम्म ऋण प्रदान गर्नेछ। र अर्को अलिकति अहिले सहकारी संस्थालाई सजिलो होस् भनेर यो जुन कोभिडको कारणबाट एउटा कार्यदल गठन गरेको छ, जुन कार्यदलले 80 लाखसम्म मात्र ऋण प्रदान गर्ने व्यवस्था गरेकोमा अहिले 1 करोड 50 लाखसम्म ऋण प्रदान गर्न सकिने व्यवस्था गरेका छौँ।
मन्तव्यकै क्रममा अब अर्को मन्तव्य रहेको छ। राष्ट्रिय सहकारी बैंक सूर्यविनायक शाखा प्रमुख दिनेश गेलालज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
नेप्सकोन फिल्ड कार्यालय भक्तपुरका प्रमुखज्यू, संस्थाका उपाध्यक्षज्यू लगायत सम्पूर्ण सल्लाहकार समिति, सञ्चालक समिति, लेखा पर्यवेक्षण समिति, उपसमिति सदस्यज्यूहरू लगायत पारिजात बचत ऋण सहकारी संस्थाका आदरणीय शेयर सदस्य महानुभावहरूमा म दिनेश गेलाल, राष्ट्रिय सहकारी बैंक सूर्यविनायक शाखा शाखा प्रमुख, यसअघि ठिमी शाखामा शाखा प्रमुखको रूपमा कार्यरत थिएँ। हजुरहरूलाई नमस्कार टक्राउँदछु। पारिजात सहकारी संस्था भक्तपुर क्षेत्रको अध्यक्षज्यूले अघि पनि भन्नुभयो, उत्कृष्ट संस्था मध्येको रूपमा आफू उभिन सफल भएको संस्था, ब्याङ्कसँग कारोबारको रूपमा पनि उत्कृष्ट कारोबारको रूपमा गर्न सफल भएको संस्था, आफ्नो वृद्धि विकास र आफ्नो योजना अनुसार लक्ष्य अनुसारको लक्ष्य प्राप्तिमा उत्कृष्ट नतिजा देखाउन सफल सहकारी संस्थाको यो 12औं वार्षिक साधारण सभामा ब्याङ्कको प्रतिनिधित्वको रूपमा मैले प्रतिनिधिको रूपमा प्रस्तुत भएको छु र अहिलेसम्म सहकारी साथ हामी अगाडि बढेका छौँ र ब्याङ्किङ कारोबारमा पारिजात सहकारी संस्थाले ब्याङ्कलाई दिएको योगदान धेरै नै छ र यो योगदान निरन्तरताको पनि म आशा गर्दछु र आगामी दिनहरूमा पारिजात सहकारी संस्थाले गर्ने हरेक एक्टिभिटिजमा ब्याङ्कको साथ सधैँ रहने नै छ र पारिजातबाट हामीले प्राप्त गर्ने सहयोगको पनि हामी निरन्तर आभारी नै हुनेछौँ र यो साधारण सभाको सफलता, दोस्रो सत्रको सफलताको साथसाथै आगामी दिनमा लक्ष्य अनुसारको उपलब्धि प्राप्त होस् र त्यो प्राप्त गर्न हजुरहरूको साथ सहयोग पनि सदस्यहरूको साथ सहयोग पनि प्राप्त होस् र आफूले चाहेको, आफूले इच्छा गरेको र आफ्नो सदस्यलाई प्रगति गराउन यो संस्थाले चाहेको सम्पूर्ण कुराहरू पुरा हुन् र त्यसमा राष्ट्रिय सहकारी ब्याङ्क हर सम्भव हामी उपस्थित हुनेछौँ भन्ने हाम्रो यो प्रतिज्ञा हजुरहरूलाई जाहेर गर्दै यो साधारण सभा लगायत यो संस्थाको प्रगतिको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद दिनेश गेलालज्यू। उहाँले आफ्नो साथ र सहयोग सधैँ पारिजातसँग रहने बाचा गर्दै बिदा हुनुभएको छ। उहाँले छोटो मन्तव्य राखिदिनु भएकोमा धेरै धेरै आभार प्रकट गर्दछु म। अब मन्तव्यकै क्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिज्यू जिल्ला सहकारी सङ्घका अध्यक्ष केदार खड्काज्यूलाई मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका। पारिजात बचत तथा ऋण सहकारी संस्थाको 12औं वार्षिक साधारण सभाका सभाध्यक्ष एवं यस संस्थाका अध्यक्ष एवं जिल्ला सहकारी सङ्घ भक्तपुरका लेखा समितिका संयोजक आदरणीय हिरबहादुर रायमाझीज्यू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट पाउनुभएका आदरणीय व्यक्तित्वहरू, उपस्थित यस संस्थाको समिति, उपसमिति र विभिन्न सदस्यज्यूहरूमा र कर्मचारीवर्ग, पत्रकारज्यूहरूमा सर्वप्रथम यो संस्थाको 12औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दछु। संस्थाले छोटो समयमै ठुलो प्रगति गरेको छ। धेरै संस्थाहरूले यस्तो हुने सपना देख्दा देख्दै सपनैमा कति संस्थाहरू लामो समयसम्म यसरी बस्नु परेको छ र यो संस्थाको रणनीति, साथीभाइहरूको टिमवर्क र दूरदर्शी नीतिको कारणले संस्थाले छोटो समयमै प्रगति गरेको देखिन्छ र संस्थाले गर्नुपर्ने अहिले सहकारी ऐन नियम, सहकारी ऐनका विभिन्न तहका ऐन नियम कानुनहरूलाई पनि ख्याल गर्दै हामीले अगाडि बढ्नुपर्ने छ। पहिला हाम्रो सहकारी ऐन, सङ्घीय ऐनलाई मात्रै ख्याल गरे पुग्थ्यो भने अहिले तीन तहको ऐनहरूलाई पनि हामीले ख्याल गर्दै हाम्रो संस्थाको विनियम नीति कार्यविधिलाई पनि ख्याल गर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। यो संस्थाको जुन प्रगति छ यो अत्यन्त राम्रो छ। यसरी आफ्नै भवनमा बसेर साधारण सभा गर्न पाउने हजारौँ सहकारीमध्ये एक दुईटा सहकारीले मात्रै यसरी मौका पाउँछ। यो मौका पारिजात साकोसले चाँडै नै पाएको छ र आगामी दिनमा योभन्दा पनि ठुलो भवनमा बसेर साधारण सभा गराउने मौका पाओस् भनेर मैले कामना गर्छु र त्यो प्रभावकारी हिसाबले अगाडि बढाउने क्रममा यो संस्थाको पनि महत्त्वपूर्ण भूमिका छ। यो संस्थाको अध्यक्षज्यू जिल्ला सहकारी सङ्घको लेखा समितिको संयोजक हुनुहुन्छ र उहाँको सक्रियताले जिल्ला सहकारी सङ्घको प्रगतिमा अहिले महत्त्वपूर्ण भूमिका खेलेको छ र आगामी दिनमा पनि यो संस्था र संस्थाको अध्यक्षज्यूको सहयोगको हामीले अपेक्षा गरेका छौँ। संस्थाको सहयोगले नै जिल्ला सङ्घ अगाडि बढ्ने, जिल्ला सङ्घले अहिले हामीले देशभरिमै मध्ये छुट्टै एउटा खालको एउटा गरिबी निवारण कोषको स्थापना गरेका छौँ। त्यो गरिबी निवारण कोषमा विभिन्न संस्थाका सदस्य अथवा संस्थाहरूले त्यसमा केही रकमहरू अनुदानको रूपमा राख्ने चलन छ। त्यो पैसा अहिले हामीले 3 देखि 3 लाख चान्चुन रुपियाँ भएको छ। त्यो पैसा हामीले सदस्य संस्थाहरूले सिफारिस गरेर पठाएको, जसले व्यवसाय गर्न खोजेको छ र उसको धितो राख्ने पैसा पनि छैन, उसलाई काहीँ केही राखेर पैसा लिने पनि छैन भने संस्थाले सिफारिस गरे 25,000सम्म, अहिले 25देखि 50,000सम्म र 5% ब्याजमा जिल्ला सहकारी सङ्घले दिने गरेको छ। त्यसको एक वर्षभित्र चुक्ता गर्नुपर्छ, त्यसको धितो राख्नु पर्दैन, संस्था नै त्यसको जवानी भएको हुनाले हामीले अहिले एउटा व्यक्तिलाई संस्थाले सिफारिस गरेर 50,000सम्म 5% ब्याजमा दिने गरेका छौँ। त्यो सँगसँगै हामीले अहिले जिल्ला सहकारी सङ्घमा कोरोनाको कारणले खासै अरू कामहरू केही भएको छैन, स्टेसनरी बिक्री कामहरू भइरहेछ। मलखाद पनि 4-5 महिना पछाडि भर्खर अहिले मलखादहरू अलिअलि आउनु थालिरहेछ र तालिम गर्ने भन्ने विभिन्न कार्यक्रमहरू हामी बनाएका छौँ। अब यो हाम्रो पनि साधारण सभा भएको छैन, 23-24 गते, यसैको 23-24 गते साधारण सभा छ। साधारण सभापछि हामीले तालिमका विभिन्न व्यवस्थापन गरेका छौँ। त्यो सँगै जिल्ला सहकारी सङ्घ पनि अहिले सदस्यता वृद्धिमा आफ्नो काममा लागेको छ। यति भन्दै यहाँको यो संस्थाले जुन उन्नति प्रगति गर्दै आएको छ र आगामी दिनमा अझ योभन्दा पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय सहकारी, जय पारिजात।
धन्यवाद प्रमुख अतिथिज्यू। अब कार्यक्रमको अन्तमा आइसकेका छौँ हामी। यो पहिलो सत्रको अन्तमा आइसकेका छौँ हामी। यो सत्रको अन्त्यमा हाम्रा प्रमुख अतिथिज्यूहरूलाई मायाको चिनो वितरण गर्ने काम रहेको छ। यस कामका लागि म मायाको चिनो वितरण गरिदिनको हुनका लागि यस सभाका सभापतिलाई अनुरोध गर्दै त्यस काममा सहयोग गरिदिनु हुनका लागि यस सञ्चालक समितिका सदस्य निरञ्जना धौबडेल र सुरज थापाज्यूलाई यहाँ मञ्चमा आमन्त्रण गर्दछु। प्रमुख अतिथिज्यूलाई मायाको चिनो वितरण भइसकेको छ। अब यसै गरी राष्ट्रिय सहकारी ब्याङ्क सुर्खेत शाखाका दिनेश शाखा प्रमुख दिनेश गेलाज्यूलाई पनि मायाको चिनो वितरण भइसकेको छ। अब यसै गरी नेसनल फिल्म कार्यालय भक्तपुरका प्रमुख पेशन खड्काज्यूलाई पनि मायाको चिनो वितरण भइसकेको छ। यसै गरी मायाको चिनो वितरण गर्ने कार्यक्रम सम्पन्न भइसकेको छ।
हामी कार्यक्रम अलिक छोटो गर्ने हामी जमर्को गर्नेछौँ र हामी तैपनि यो अर्को सत्रमा हामीले यसलाई चाहिँ छलफल गर्नुपर्नेछ, किनभने यो कुरामा छलफल गर्ने दिन भनेको आजै हो र हामी विगत साधारण सभामा पनि यसै गरेर कम्तीमा हामी अहिले 2000 भन्दा माथिका सदस्य भए पनि सहभागिता र 2000को प्रतिनिधित्व भनेको यही समिति, उपसमिति, सल्लाहकार लगायतको अहिले जुन सदस्यहरू पनि उपस्थित भएको छ यति नै हुन्छ। त्यसले गर्दा हामी यसलाई छलफल गर्नेछौँ भन्दै आफ्नो व्यस्त समयका बावजुद पनि प्रमुख अतिथिज्यूहरू आएर जुन एउटा सल्लाह सुझाव र शुभकामना दिनुभएको छ त्यसको हामी अक्षरशः पालना गर्ने वचनबद्धता गर्दै आगामी दिनमा पनि उहाँहरूसँग सहकार्य गर्न हामी तयार छौँ भन्दै यो पहिलो विशेष धन्यवाद दिँदै यो पहिलो सत्र यहीँ समापन भएको घोषणा गर्दछु र हामी तुरुन्तै अर्को कार्यक्रम सुरु गरिहाल्छौँ। हस्, धन्यवाद। मैले अघि नै मेरो प्रतिवेदनको क्रममा पनि भनेको थिएँ, हामीहरूको प्रतिनिधित्व भनेको सञ्चालक समिति पहिलो भयो। सञ्चालक समिति भनेको सबैले छानेको प्रतिनिधि भयो। त्यसपछि सञ्चालक समितिलाई सहयोग दिनको लागि र सेयर सदस्यको प्रतिनिधित्व हुनको लागि छानिएको सञ्चालक र लेखा पहिलो प्रायोरिटीबाट छानिएको भयो, निर्वाचित भए, त्यो भनेको सबै सदस्यको प्रतिनिधि हो। त्यति हुँदाहुँदै पनि उपसमिति र सल्लाहकार ज्यूहरू पनि गर्दाखेरि जति सदस्य भए पनि प्रतिनिधित्वको हिसाबले, सहभागीको हिसाबले, यसलाई केही एउटा गाइडलाइन दिने हिसाबले हामीहरूको सहभागिता लगभग यही नै हुने हो र पहिलाको प्र्याक्टिस पनि यो प्रतिवेदनका माथि लागेका कुरा भन्ने कुरामा आउने कुरा पनि यति नै थिए। त्यति हुँदाहुँदै पनि हामीले फेसबुक लाइभ पनि गरेका छौँ र हामीले सदस्यहरूको प्रतिक्रिया फिडब्याक पनि लिएका छौँ। त्यो फिडब्याकमा पनि कोहीले चाहिँ सेयर पुँजी एक वर्षभित्र 20 करोड पुर्याउनुहोस्, एक वर्षभित्र सदस्य यति पुर्याउनुहोस्, यतिवटा संस्थासँग मर्ज गर्नुहोस् भन्ने खालका सुझाव पनि नआएका होइन। त्यो समय सापेक्ष चल्दै जाने कुरा भए र समग्रमा सबैले हुन चाहिँ हामीले उहाँहरूलाई ओपनै छोडेका छौँ, तर नाम र सिग्नेचर चाहिँ गरिदिनुहोस्, किनभने नाम र सिग्नेचर नराख्दाखेरि चाहिँ आउला आउँछ सुझाव, त्यो चाहिने भन्दा फेरि नचाहिने कुरा पनि धेरै आउला भनेर हामीले नामसहितको जिज्ञासा तपाईँहरूको के के लागेको छ भनेर कति चाहिँ टिक लाउनु पर्ने र आफ्नो सल्लाह सुझाव दिनुपर्ने खालको कुराहरू गरेको थियो। त्यसले गर्दा हामीले सबै अध्ययन गर्दाखेरि सबै समग्रमा राम्रै छ र कोही कोहीले चाहिँ केही सुधार्नुपर्ने, कोही कर्मचारीको कुरा होला, कोही सञ्चालकको कुरा होला, त्यसमा अरू संस्थालाई अगाडि बढाउनु पर्ने सचिनु पर्ने कुराहरू भन्नुभएको छ। त्यसलाई पनि हामी यो फिडब्याक हाम्रो झन्डै झन्डै 400 भन्दा माथि होला होइन, त्यो फिडब्याक भरेर जुन यो सुझाव दिने 400 भन्दा माथि छ। त्यो पनि हाम्रो यो साधारण सभाकै एउटा अङ्गको रूपमा हामी त्यसलाई चाहिँ प्रयोगमा ल्याउनेछौँ र त्यसको सुझावहरूलाई पनि हामी आज कसैलाई यही विषयमा केही भन्न मन लागेको कुरा पनि अहिले नै भनौँ होइन, त्यसपछि नलागेको कुरा चाहिँ यो यो गर्न पाए हुन्थ्यो भनेर लिखित रूपमा पनि सुझाव आयो भनेदेखि राम्रो होला।
मैले केही भन्नुपर्ने जस्तो लागेको
हजुर हुन्छ, अर्कोले काम गर्नु।
धन्यवाद। यसमा अरू यो प्रतिवेदनहरू पढ्दा सबै ठिक छ। हामीले ब्याज घरभाडा मिना गरे पनि कुरा त्यहाँ छ, घरभाडा जुन हामीले कति मिना गरेको कुरा पनि छ, त्यसपछि गएर केही ब्याज राहत दिएको कुरा पनि छ, केही चन्दा पुरस्कार दिएको कुरा पनि छ। यसलाई चाहिँ एकचोटि अडिटलाई सोधेर यो सामाजिक दायित्व अन्तर्गत पर्छ कि हाम्रो खर्चतिर पर्छ, यसलाई चाहिँ यो सामाजिक दायित्व हो कि यो, जस्तो हामीले घर भाडा कति दियौँ त, कति मिना दियौँ फिगरमा, घर भाडा कति मिना दियौँ, ब्याज कति मिना दियौँ, अथवा यो जुन छ जुन हामीले चाहिँ अरू सामाजिक दायित्व अन्तर्गत कसैलाई आर्थिक सहयोग दियौँ, कहीँ मन्दिर बनाउँदा दियौँ भने यसलाई चाहिँ यो सामाजिक दायित्वभित्र खर्च लेख्न मिल्छ कि यो अरू शीर्षकभित्र छ, एकचोटि अडिटरसँग छलफल गर्दा नपर्ला कि जस्तो लाग्यो एउटा। अनि अर्को कुरा चाहिँ जुन अध्यक्षको प्रतिवेदनमा मैले प्रतिवेदन दुईचोटि पढेँ, तिनचोटि पढेँ, त्यहाँ कति प्रतिशत चाहिँ सेयर सदस्यले चाहिँ नाफा पाए त भन्ने कुरा पाइनँ कि। लास्टमा पढ्दै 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 जाँदाखेरि अडिट रिपोर्टमा चाहिँ रहेछ 13 पोइन्ट कति रहेछ। त्यो अध्यक्षको प्रतिवेदनमै यो चाहिँ अलिकति हाइलाइटकै कुरा हो नि त, मान्छेले यति पाउँछ, मैले यति प्रतिशत पाएँ भनेर भन्छ भने अध्यक्षको प्रतिवेदनमा त्यो राख्ने र अलिकति प्रतिवेदनलाई चाहिँ अलिकति एनालाइसिस, जस्तो रेट अफ रिटर्न कति आयो हाम्रो प्रति सेयरको रेट अफ रिटर्न कति आयो, हाम्रो चाहिँ के छ स्थिति भन्ने कुरा अलिकति बैङ्कको हिसाबले त्यसलाई अलिक एनालाइसिस गरिदियो भनेदेखि राम्रो होला। अर्को सुझाव चाहिँ आज हामीले 12 वर्ष भइसक्यो त्यो अडिटरको अनुहार देखेका छैनौँ। प्राय गरेर संस्थाहरूमा अडिटरलाई पनि बोलाउने चलन छ के त्यहाँ, र बोलाइदिएर उहाँबाट पनि केही कुराहरू चाहिँ अझ एक्सप्लानेसन गर्ने। अब अर्को साधारण सभामा चाहिँ अडिटरलाई हाम्रो चाहिँ काफ्ले एन्ड एसोसिएटलाई अडिटरलाई पनि एकचोटि लिएर आएर उहाँलाई चाहिँ काम गरिरहनु भएको छ 12 वर्षदेखि होइन, त्यो अडिटरलाई चाहिँ एकचोटि ल्याएर सबै हाम्रा सेयर सदस्यलाई चिनाउनु पायो भने आज 12 वर्षमा लगातार अडिटर गर्नुभएको छ, यति राम्रो रिपोर्ट दिनुभएको छ, यति गर्नुभएको छ, त्यो अडिटरलाई चाहिँ एकचोटि उपस्थित गरौँ समीक्षा बैठक या यो साधारण सभामा भन्ने मेरो एउटा चाहिँ सुझाव हो। यति हो, अरू त केही छैन खास।
धन्यवाद। यो हामीले छुट दिएको कुरा चाहिँ हामीले विलम्ब शुल्क नलिएको कुरा हो होइन, र घरभाडा एक महिनाको छुट हामीले सञ्चालक समितिले निर्णय गरेर घरभाडा एक महिनाको छुट गरेको, उसको भनाइ चाहिँ अलि अब अहिले हाम्रो एउटा मात्रै लागिरहेको होइन, र माथि चाहिँ कोभिड पछि नै गरेको, माथि हामीले जुन हलको कुरा चाहिँ कोभिड पछि नै कोभिडकै बिचमा गरेको हो। तल हाम्रो जुन हार्डवेयरलाई दिइरहेको छ उहाँको माग चाहिँ 3 महिना जतिको छुट हुनुपर्छ भन्ने थियो होइन। अनि हामीले त्यो बिचमा एक महिनाको चाहिँ छुट दिने भनेर सञ्चालक समितिले निर्णय गर्यो। अनि त्यो चाहिँ छुट दियो, तर त्यो हामीले छुट दिएपछि त्यो आम्दानी नै देखाएन। त्यो छुट दियो, सञ्चालक समिति निर्णय गरेको छ, त्यो महिनाको आम्दानी जनाएर अनि छुट दिया हो भनेदेखि चाहिँ त्यो तपाईँको खर्च गरियो नि, खर्च गरियो। त्यो नगरेर हामीले सञ्चालक समितिले निर्णय गरेर त्यो एक महिनाको चाहिँ घटाएरै लिएर हामीले त ट्याक्स तिर्नुपर्छ नि, फेरि 12% त हामीले उहाँ तिर्नुपर्छ होइन। अनि त्यो फेरि तिर्ने कुरा भएन। अनि कति यो कोभिडको बिचमा नआएको पनि हामीले जति आयो त्यति रकम चाहिँ हामीले त्यो नगरपालिकामा तिर्नुपर्ने, अहिले चाहिँ उता आन्तरराष्ट्र नतिर नगरपालिकामा तिर्नुपर्ने हुँदाखेरि त्यति नै तिर्या भएर यो यसको एउटा खालको उल्लेख गरिएन यसमा। र यो लाभांशको कुरा चाहिँ ठिकै पनि हो होइन, अघि नै मैले भन्नुपर्ने पनि हो, अब त मैले खुलेर भन्नुपर्ने पनि हो। अघि तपाईँको प्रतिनिधित्व हुँदा फरक कुरा छ र हामी मात्रै हुँदा फरक कुरा छ। त्यसले गर्दा हामी लगभग यो लाभांशको कुराको गर्दाखेरि चाहिँ कति कुरा केही कुरा यति भन्छ भन्ने खालको कुरा मैले अघि भने नि, मैले जो 14% चाहिँ यसरी गरेको कुरा भनेर हाम्रो कुरा त त्योभन्दा बाहेकको कुरा नि छ। त्यसले गर्दा यो चाहिँ अहिले जसरी भइरहेछ त्यसले गर्दा यो पनि त्यो त्यही हिसाबमा रहिरहोस् भनेर नै यो नगरे हो, गर्न सकिन्छ, केही छैन, अडिटरकोमा आएछ होइन, त्यो गर्दाखेरि त्यसले गर्दा यो पर्सेन्टेजको कुरा चाहिँ त्यसरी नै अहिले ल्याप्समा रहिरहेको हो। यसमा ल्याउँ भने ल्याउन सकिन्छ, त्यो केही कुरा भएन, त्यो त ओपनै छ होइन। र अनि यो लेखा परीक्षकलाई चाहिँ हामीले पटक पटक भने हो, उसको चाहिँ कहिले व्यस्तता के गरेर फोकसै गरेर सरले भनेकै जस्तो गरी एकचोटि जसरी नै आउनुहोस् भनेर गर्दाखेरि हामीले अस्ति नै एउटा संयुक्त मिटिङमा चाहिँ संयुक्त मिटिङ गर्दाखेरि ल्यायौँ। त्यतिखेर सल्लाहकारलाई बोलाइयो कि बोलाइएन? बोलाइएन के अरे, समिति र उपसमिति मात्रै बसे जस्तो छ। हामीले उहाँले नै मिटिङ राख्न खोज्नु भएको थियो चाहिँ, अझ होइन सबै उपसमिति नै गरेन, सञ्चालक लेखा ऋणलाई चाहिँ उहाँले उपस्थित गराइदिनुहोस् भनेर त्यो एउटा उहाँको चाहिँ एउटा प्रतिवेदन बनाउनु पर्ने भयो। अनि त्यो बिचमा विशेष गरेर उहाँले लेखालाई फोकस गरेर अनि संयुक्त मिटिङ गरेका थियौँ हामीले। उहाँको चाहिँ एकजना असिस्टेन्ट उहाँको सहयोगी पनि आउनु भएको थियो। अनि त्यसरी उहाँले यो विषयमा पनि प्रश्न पार्नु भएको थियो। आगामी दिनमा यसलाई पनि ठिकै छ, उहाँलाई नै उपस्थित गरायो भनेदेखि र अब उहाँलाई पनि एउटा कुरा चाहिँ के हो भने सञ्चालक समिति पनि यो लेखा परीक्षकले दिएको प्रतिवेदनमाथि चाहिँ लगभग सबै कुरामा उहाँ नै आएर प्रश्न पर्छ भन्नेसम्म चाहिँ सञ्चालक समितिले महसुस नगरेर नि होला। हामीले उहाँसँग धेरैचोटि बसेर धेरैचोटि कुरामा चाहिँ उहाँसँग हामीलाई चित्त नबुझेको कुरामा हामीले उहाँसँग चाहिँ छलफल गरेर अनि फेरि सुधार्नुपर्ने छ भने सुधारेर, पल्सकै कुरालाई पनि सुधार्नुपर्छ भने सुधारेर अनि मात्रै त्यसलाई चाहिँ हामीले सिग्नेचर गर्ने गरेका छौँ। अनि त्यो एउटा हामी सञ्चालकहरूको चाहिने भन्दा बढी कन्फिडेन्स पनि होला, तर त्यसले मात्रै भएन, उहाँ नै आएर यस्ता उठेका कुरा भन्यो भनेदेखि राम्रो होला। आउने दिनहरूमा चाहिँ हामी उहाँलाई अब हामीले आइदिनुहोस् है भन्ने हो। अब कहिले कहिले उहाँको त्यस्तै अघि उहाँ वडा अध्यक्षलाई आउनुहोस् जसरी नै आउनुहोस् भने आउनु त आयो नि, अब यहाँ त आएको हो, यहाँ बस्या हो कि के थाहा, यहाँ त आएको हो नि। विभागले पनि के भनेको छ भने स्थानीय निकायको प्रतिनिधिको रोबरमा भनेको छ नि त। अनि हामीले त उहाँलाई त जसरी नै आउनु पऱ्यो, तर होइन आइदिनुहोस् तपाईँ, होइन यहाँ बसेर भाषण गरे होइन नि, यो त भोलि कागज बन्ने हो नि त, उहाँ आइदिनु भयो गइदिनु भयो होइन। त्यसले गर्दाखेरि त्यसो गरेर गइरहेको छ। यसलाई हामी लेखा परीक्षकलाई नै उपस्थित गराउन पनि सक्छौँ, नसक्ने कुरा भएन होइन। यो बाहेक अरू सरहरूलाई केही लागेको छ भने गरौँ होइन, र अरू अहिले नै भएन भने पनि यसलाई हामी लिखित रूपमा पनि गरौँ। र अझै सहज हुँदाखेरि हामी यतिको भेला त हामी फेरि बिचमा पनि गर्न सक्थ्यौँ। हाम्रो मासिक एउटा केही न केही काम गर्ने भन्ने छ, तर यो बिचमा छ नि अहिले पनि यहाँ कतिजना अब सरहरूलाई चाहिँ होइन आउनु पनि परेको छ, यत्रोजनासँग चाहिँ घुलमिल पनि गरेको छ। यो त पहिलोचोटि अघि नै सरले नै भनिसक्नुभयो, कोट लाउन नै अप्ठ्यारो भयो भने जस्तो महसुस भयो भनेर होइन। त्यसले गर्दाखेरि पनि हुँदा हुँदै पनि अब यो गरियो र सहज पनि भयो। र हामीलाई साधारण सभा गर्न यसपालि कोभिडकै कारणले सिकायो पनि, यति सजिलो एउटा टेबलमा तपाईँको 2 दिन मात्रै अलिकति भिड भयो, होइन भनेदेखि 5 जना भन्दा माथि मान्छे नभइकन सहज रूपमा चाहिँ यत्रो 1200 मान्छे हामीले उपस्थित गरायौँ। यो एउटा हामीलाई शिक्षा पनि भयो, किनभने हाम्रो त सदस्य दिन प्रतिदिन बढ्दैछन्, प्रतिनिधिमूलक नै भन्दैछ होइन। त्यसले गर्दाखेरि प्रतिनिधिमूलकै भयो नि तपाईँको। हामीले त्यो अहिले एउटा के गरेन भने फिडब्याक पनि हामीले सुरुमै त्यो एउटा भएन, पछि सरले चाहिँ यो एउटा फिडब्याकको चाहिँ राख्नुपर्छ भनेर भन्नुभएपछि हामीले त्यसलाई गऱ्यौँ। तेस्रो कि कुन दिनबाट चाहिँ हामीले राखेको राम्रै फिडब्याक आउँदो रहेछ। त्यो फिडब्याक लिने क्रमलाई नै अब अझै कति व्यवस्थित गर्न सकिन्छ र कमसेकम त्यो लेख्ने भन्दा पनि अब्जेक्टिभ हुन्छ नि, मान्छेले त लेख्न चाहँदैन होइन, अब्जेक्टिभ चाहिँ चारवटा जति अब्जेक्टिभ राख्यो भने उसले ठिक लाउँछ होइन, त्यसलाई हामीले एनालाइसिस गर्ने हो नि त। त्यसरी गर्ने भन्ने खालको सोच राम्रै लागेको छ। र आज हामी जति सहभागी भएको छौँ यो राम्रै छ, सबैको प्रतिनिधित्व हो। र 1200 त हाम्रो, मैले अघि पनि भने 1200 त छ नि, 1200 हाम्रो प्याक भइसकेको छ, 1200 चाहिँ आइसक्नु भएको छ, गरिसक्नु भएको छ होइन। त्यो त हाम्रो चाहिने उपस्थित नै हो। पहिला पनि हाम्रो प्र्याक्टिसै छ, भरिभराउ हुँदा नि बोल्ने त 5 जना हुन्थ्यो, छलफल त भाग लिने त कमै हुन्थ्यो होइन। त्यही हो लागेको कुरा गर्ने कुरामा र कति त सक्रिय सहभागिता पनि उपस्थित चाहिँ हुन्थ्यो, तर यो डाटामा बोल्ने अर्कोमा बोल्ने कुराहरू चाहिँ कमै हुन्थ्यो। त्यस्तो छ यो ठिकै छ। यो लामो कुरा पनि खोल्नलाई उल्लेख गर्न केही भएन, अब अझ उसमा आएपछि यसमा आयो भनेदेखि राम्रै हो। अब हामी प्रक्रियागत नै रूपमा चाहिँ अध्यक्षको प्रतिवेदन छ, त्यसमा अरू केही लाग्छ भने छ, नत्र भनेदेखि यसलाई पास गर्नुपर्ने हुन्छ। सरहरू अरूको केही छ भनेदेखि गरौँ, नत्र यसलाई पास गरौँ। हस्, धन्यवाद। लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन सबैले हेरि पनि सक्नु भएको छ। हामीले सकेसम्म यो वार्षिक प्रतिवेदन चाहिँ यसपालि उपाध्यक्षले पहिला पनि भन्ने गर्नु, यो चाहिँ अलिक अगाडि भनेर हामीले अलिकति अगाडि पनि दिन सकेका छौँ, त्यसले गर्दाखेरि हेर्नु नै भएको छ होइन। र हाम्रो आज सहभागी गराउन सकेन हाम्रो रमेश चौलागाई भन्ने सहकारीमै पिएचडी गर्नुभएको छ, यहाँ माथि बस्ने हाम्रो सदस्य हो, राष्ट्र ब्याङ्कको उहाँ चाहिँ सहायक निर्देशक कि के पदमा हुनुहुन्छ। उहाँलाई हामीले आज बोलाउन खोजेका थियौँ, उहाँले अलिकति इन्ट्रेस्ट दिनुभएको थियो र सहकारीमै पिएचडी गरेको मान्छे केही कुरा राखिदिनुहुन्छ भनेको आज अनुकूल मिलेन भनेर उहाँ आइदिनु भएन। उहाँ साथ यही कार्यक्रम चाहिँ आफैले अर्गनाइज गरेको अर्को कार्यक्रम भइसक्यो भनेर भन्नुभयो। त्यसले गर्दाखेरि छ यो लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन पनि केही छ भने नम्बर 5 लेखा परीक्षणको प्रतिवेदन भनिहाल्यो। लेखा परीक्षणको प्रतिवेदनकै सारांश हो अध्यक्षको प्रतिवेदन पनि। यसमा सुधार्नुपर्ने कुरा केही छ भनेदेखि अझै पनि हामीले गर्नुपर्ने, अब यहाँ साथीहरूको कुरा चाहिँ सिए नै राख्नुपर्छ होला, यतिको पैसामा सिए आउँछ भनेदेखि किन भन्ने छ। संजोग के हुँदो रहेछ भने यो हामी त साह्रै विधि दुःख गरेका छौँ नि, हामी यहाँ हुने कसैलाई पनि यो कुरा लुकाउनु पर्ने छैन होइन। हामीले सुरुमा 25,000 हाल्न पनि कति कति पापड बेल्नु पऱ्यो, 2,000 उठाउन निकाल्न पनि कति पापड बेल्यो, अहिले चाहिँ सोधै सोधैमा 10 लाख हाल भन्यो भनेदेखि जसले पनि हाल्न सक्छ। यो एउटा बन्दै आयो नि त। जबसम्म तपाईँको यो अडिटर एसोसिएसन आइक्यान कि के भन्छ होइन, के भन्छ त्यसको, जे होस् उसले चाहिँ अनिवार्य रूपमा सिए नै चाहिन्छ भनिसकेको अवस्था नहुँदा र सिए चाहिने भएपछि अडिटरले पनि नगर्दाखेरि किन उनलाई पनि मौका नदिने भन्ने खालको कुरा हो होइन। हामीले अहिले 2 वर्षदेखि चाहिँ 1 लाख रुपियाँ हामीले उहाँलाई दिँदै आएका छौँ होइन। त्योभन्दा बाहेक उहाँले नोमिनलमा गरिदिएको र के चाहिँ एउटा गर्नुभएको छ भने उहाँले बिचमा यहाँ हामीलाई लागेका कुरा कोही सरले भने यो चाहिँ हामीलाई समस्या पऱ्यो के गर्नु पऱ्यो भने तत्काल सोल्युसन दिनुभएको छ होइन। त्यो एउटा त तपाईँको सिएसँग त्यो सम्भावना कतिको हुन्छ होइन। अब त्यो हुन त अहिले सिए पनि तपाईँको होइन, तपाईँको कोही चाहिँ तपाईँको हामीले जे लगेर दियो सिए हो नि त, तपाईँको त्यसलाई चाहिँ उनीहरूको फर्मेट हुन्छ, फर्मेटमा हालेर छाप लगाएर दिन्छ, साह्रै कममा पनि गर्दो रहेछ होइन। त्यो मात्रै खोजेर नि भएन होइन। अनि त्यसले गर्दाखेरि यो हामीले कन्टिन्यू दिइराखेको हो। उहाँलाई नै दिनुको कारण चाहिँ सुरुका दिनमा साह्रै कममा गर्दाखेरि पनि जुन दिनुपर्ने एउटा सेवा सुविधा थियो त्यो चाहिँ हामीले पाइराखेको र सन्तुष्ट नै भइराखेको। फेरि यहाँ चाहिँ के के नै छ भनेर एउटैलाई दियो भनेर होइन, उहाँले गर्नुपर्ने जति हेर्नुपर्ने कुरामा केही पनि बाँकी राख्नु भएको छैन। तपाईँको उहाँको यो लङ फर्म पनि छ र उहाँको लेखाको प्रतिवेदन पनि छ, यसबाट पनि देखिन्छ होइन। उहाँले दिनुपर्ने सुझाव गर्नुपर्ने र यहाँ आएर हेर्ने कुरामा तपाईँको 4-5 चोटि त उहाँको बिचमा उहाँको असिस्टेन्टहरूलाई नै पठाउनुहुन्छ। सिएले गर्ने पनि उनी आएर होइन, तपाईँको असिस्टेन्टै पठाएर उसको अरूले तयार गर्दै हेर्दै जाने कुरालाई चाहिँ गर्दै जाने हो होइन। त्यस्तो छ।
यसमा थोरै सानो हामीले गर्न सक्छौँ कि अडिटर जुन अहिलेसम्म हामीलाई सन्तुष्टि नै दिनुभएको छ, उहाँलाई कम्प्लिमेन्टरी सपोर्ट गर्नलाई कानुनले पनि बाध्य बनायो, नियमावलीले बाध्य बनायो, हामीले कार्यविधिमा पनि तय गऱ्यौँ। यो आन्तरिक लेखा परीक्षण चाहिँ 4 महिनामा एकपटक गर्नुपर्छ भन्ने छ। त्यो आन्तरिक लेखा परीक्षण गर्नलाई हाम्रो लेखा सुपरिवेक्षण समितिमा जो जो हुनुहुन्छ उहाँहरूमा ठ्याक्कै लेखा परीक्षण नै गर्ने त्यो खालको कम्पिटेन्सी, त्यो खालको अनुभव चाहिँ छैन। त्यसकारण उहाँहरूको मातहतमा रहने गरी कोही आन्तरिक लेखा परीक्षक जसले चाहिँ 3 पटक कम्तीमा, जस्तो अब यो पुस महिना भएको हुनाले अहिले तत्कालै एकपटक, त्यस पछाडि माघ फागुन चैत वैशाखमा एकपटक र असारतिर आएर एकपटक गरिदिनु भयो भने त्यो रिपोर्ट चाहिँ हेर्ने बित्तिकै लेखा परीक्षकलाई पनि अरू बढी काम पर्दैन, बर्डन पर्दैन। उहाँले त्यसैलाई बेस मानेर बाँकी काम गरिदिन सक्नुभयो भनेपछि हामीलाई अरू बढी डाटाहरू पनि दिन सक्नुहुन्छ। अहिलेको लेखा परीक्षकको रिपोर्टमा डाटा सेग्रिगेसनको चाहिँ समस्या छ। डाटा सेग्रिगेसन पल्सले अरू इन्डिकेटरहरूले माग्छ। फर इक्जाम्पल ब्याङ्कबाट प्राप्त ब्याज हामीले काहीँ मुद्दती खातामा राखेको छ भने नि ब्याज प्राप्त हुन्छ, त्यो पनि ब्याङ्कबाटै प्राप्त भयो। अरूतिर केही रहन्छ लिक्विडिटी, त्यो पनि ब्याङ्कबाटै प्राप्त भयो। अन्य प्रयोजनमा राखेको पनि ब्याङ्कबाटै प्राप्त भयो। तर पल्स तथा अरूले के खोजिदिन्छ भने मुद्दती खातामा राखेको मात्रै ब्याज चाहिँ कति छ त भनेर पनि खोज्छ। सेग्रिगेसन एउटा सेड्युल त बढी हुन्छ नि, ब्याङ्कबाट प्राप्त ब्याजको सेड्युल नम्बर 22वटा छ यहाँ 23 हुन्छ। त्यहाँ चाहिँ यो योबाट भन्यो भने एक्चुअल डाटा इन्ट्री गर्न पायो भने पल्स इन्डिकेटर पनि अझै एक्चुअल आउँछ, ताकि भोलि हामीलाई नेक्स्ट इयरको प्लान गर्न सजिलो हुन्छ भन्ने चाहिँ एउटा मैले अनुभूति गरेँ हो कि त्यो खेलिरहँदा। त्यसैले एकजना कोही पैसा त धेर थोर भइहाल्छ होइन, एकजना अनुभवी त्यस्तो खालको व्यक्ति होस् जसले चाहिँ हाम्रो लेखा सुपरिवेक्षण समितिको अधीनमा रहेर अथवा उहाँहरूसँगै बसेर 3 पटक 2-3 दिनको दरले हुन्छ होला, 2 दिन 3 दिन त लाग्छ नै आएर उहाँहरूले हेर्नलाई। अनि त्यो गर्ने गरी हामीले व्यवस्था गऱ्यौँ भने धेरै सहज हुने थियो भन्ने यो सुझाव हो।
नमस्कार, म पनि त्यही कुरामा साथीका साथै गरेको अलिकति थोरै थपाउँछु जस्तो लाग्यो। हाम्रो के हुन्छ भने वित्तीय विवरणहरूमा तिनवटा विवरण चाहिँ महत्त्वपूर्ण मानिन्छ। अब एउटा ब्यालेन्स सिट हो, त्यसले सम्पत्ति तथा दायित्वको अवस्था देखाउँछ, अर्कोले आम्दानी तथा खर्चको कुराहरू देखाउँछ, र अर्को चाहिँ नगद प्रवाह भनेर भन्छ। हामीले एक वर्षभित्रमा कुन कुन क्षेत्रमा हाम्रो नगद प्राप्त भयो, कुन कुन क्षेत्रबाट हाम्रो क्यास बाहिर गयो भन्ने कुरा हो। त्यो चाहिँ समरी रिपोर्ट हो, त्यसको डिटेल चाहिँ अनुसूचीहरूमा राखेको हुन्छ। सरले पनि त्यही कुरा गर्नुभयो। त्यो अनुसूचीहरूमा कस्तो भेटियो भने जे छ वित्तीय विवरणमा मूलमा त्यो अनुसूचीमा पनि ठ्याक्कै त्यही एमाउन्ट मात्रै छ कि। जस्तै हाम्रो सम्पत्तिमा भवन, फर्निचर फिक्सर, कम्प्युटर भनेर टोटलमा छ, अनुसूचीमा पनि ठ्याक्कै त्यही मात्रै छ। भवनमा कति हो, हाम्रो घरको के अरे त्यो जग्गाको कति हो, अथवा घरको बिल्डिङलाई एक ठाउँ राख्यो भने पनि कम्प्युटर कति हो, अरू फर्निचरहरू के के हुन्, सवारी साधनको कति हो, त्यो छुट्टिने डेटा हेऱ्यो भने हामीलाई अलिकति एनालाइसिस गर्नलाई सजिलो हुन्छ। हुन त त्यो डाटा छ पनि होला, किनभने हामीले त्यही अनुसारले राजखर्ती गर्छौँ, राजखर्ती गर्दा सुद्धा छुट्टै रेट प्रयोग गरेको छ भनेर भनेको छ। त्यो भनेपछि डाटा पनि होला, तर देखाउने बेलामा चाहिँ एक पुष्टमा आएको छ। त्यसले अलिकति एनालाइसिस गर्न अलिकति अप्ठ्यारो पार्छ। अनि अर्को मलाई लागेको कस्तो भने हाम्रो चाहिँ अलिक रकम जति हाम्रो ब्याङ्कमा राख्छौँ त्यो सबै कमाउनु नै पैसा हो, त्यसले ब्याज आम्दानी दिन्छ हामीलाई, होइन? अब भन्न चाहिँ कस्तो भनिन्छ भने ब्याज नआउने भनेको त हाम्रो भुकुटीमा हुने 1-2 लाख रुपियाँ मात्रै हो, त्योभन्दा बढी त हाम्रो सबै कमाउने सम्पत्ति हो, अरू तरल सम्पत्तिहरू पनि। तर अब त्यहाँ त्यसलाई हामीले जुन हाम्रो बचतमा भएको 11 करोड चान्चुन असार मसान्तमा देखिरहेको छ, त्यसलाई कमाउने सम्पत्ति मान्ने कि नमान्ने भन्ने कुरा अलिकति दुविधा देखियो क्या। त्यस्तो लाग्यो मलाई यो डेटाहरू हेर्दा। त्यसलाई कहाँनिर राख्ने त? अब हामीले लगानी भन्ने हो भने मुद्दतीमा राख्नु पऱ्यो, अथवा सर्ट टर्मै राखौँ न मुद्दती, 5 दिनको हप्ता दिनको पनि मुद्दतीहरू हुन्छ नि। त्यसमा राख्यो भने कमाउने सम्पत्ति भन्न पाइन्छ। नर्मल सेभिङमा राख्दाखेरि के हुँदो रहेछ भने त्यसलाई कमाउने सम्पत्ति भन्न पाइएन क्या, होइन? कमाउने सम्पत्ति भन्न पाइएन। त्यसले गर्दा नकमाएको सम्पत्ति धेरै हाम्रो भल्टमा भएको देखियो, अलिक नराम्रो फिगर देखियो क्या ब्यालेन्स सिटमा हेर्दा। त्यसलाई अब एकचोटि ब्याङ्कहरूसँग पनि सल्लाह गरेर त्यो बाटोबाट पनि सोच्ने कि त्यसले गर्दा ब्यालेन्स सिट अलिकति राम्रो देखियो। अब अहिले के देखिएको छ भने हामीले 11 करोड जति चाहिँ खातामा छ हामीसँग, त्यति हुँदाहुँदै पनि 4 करोड चान्चुन चाहिँ हामीले ऋण ल्याएका छौँ। भन्दा यत्रो पैसा हुँदाहुँदै पनि किन ऋण ल्या होला भने जस्तो त्यहाँ ऋणको फिगर पनि 5%भन्दा कम हुनुपर्ने, त्योमा 6% चाहिँ आएको रहेछ क्या। कि त्यो हाम्रो अलिकति डेटा म्यानेज नभएर हो कि जस्तो लाग्छ। अनि यो खर्चहरूको हिसाबमा पनि हाम्रो सायद सफ्टवेयरमा पनि त्यति अलिकति हुनुपर्ने नभएको हो कि, हाम्रो एउटै सिरिजमा आयो कि सबै खर्चहरू, त्यसलाई अलिकति सेग्रिफाई गर्न अलिकति अप्ठ्यारो भयो। जस्तै सरले अघि भन्नुभएको थियो मुद्दतीबाट आएको ब्याज कति, होइन, अनि अरू नर्मल पैसाबाट आएको ब्याज कति, ती कुराहरू जस्तै खर्चहरूलाई पनि अलिकति व्यवस्थित गरेर यो खर्चलाई हामीले कर्मचारी खर्च भनेर छुट्याउने, यो संस्था विकासका खर्चहरूलाई, जस्तै प्रशासनिक खर्चहरूलाई विभिन्न कुराहरू छन्, हामीले छुट्याउन सक्यौँ भने हेर्दा अलिकति फिगर राम्रो देखिने, भोलि केही एनालाइसिस गर्नु पऱ्यो भने पनि राम्रो हुन्छ कि जस्तो लाग्छ।
माइक त्यहीँ गरेर राख्नु, माइक त्यहीँ गरेर।
हवस्, धन्यवाद।
धन्यवाद। यो कस्तो भएको रहेछ भने यो जुन आन्तरिक लेखा परीक्षण चाहिँ हामीले नगराएकै हो होइन, उहाँलाई हामीले रिक्वेस्ट गरेका छौँ। अहिले चाहिँ तपाईँले नै एकजना उहाँको असिस्टेन्टलाई पठाउनुपर्छ भनेर होइन, उहाँले किनभने उहाँले नै फेरि लेखा परीक्षण गर्ने, उहाँले नै आन्तरिक लेखा परीक्षण पनि उहाँले गर्ने, त्यो के छ भने उहाँले अब त्यो उहाँकै अफिस बाहेकको पठाउनु पऱ्यो, त्यसलाई हामीले उहाँले मिलाउने कुरा हो, त्यसलाई हामीले भनेका छौँ र त्यसलाई गरौँला। यो कस्तो भइदियो भने यो खर्चको शीर्षक चाहिँ यो अडिटर लेखा परीक्षकहरूको फर्मेट हुँदो रहेछ क्या। हामीले सफ्टवेयरमा तपाईँको शीर्षक वाइज गरेर गयो भने पनि उनीहरूको त्यो फर्मेटमा हाल्नलाई त अप्ठ्यारो भयो नि, त्यो चाहिँ लेखा परीक्षकको तपाईँको अल्छीपन हो होइन। हामीले त्यो कुरालाई भनेका छौँ र यसपालि हेर्नु भएको छ होइन, यसपालि हामीले विविध रूपमा चाहिँ यो खर्चको वर्गीकरण गरेका छौँ। त्यसलाई हाम्रो जे छ उसले त्यही गर्नुपर्छ भन्ने अब हाम्रो अहिले कुरा हो होइन।
यो खर्चको कुरामा हामीले जेमा गऱ्यौँ होइन भनेदेखि यहाँ तपाईँको देखिन्छ अहिले पैसा थोरै छ तर बजेटभन्दा 4 टाइम्स जति चाहिँ बढी खर्च गएको छ। शीर्षक त्यसरी क्रिएट गर्यो नि त, अनि ठिकै होला, अब लेखा परीक्षकले दिएको शीर्षक ठिकै होला भन्ने कुरा गर्यो। त्यसले गर्दा त्यसैमा हामी खेल्दै गयौँ, त्यसले नहुँदो रहेछ। त्यसले गर्दा हाम्रो गरेकै हो तपाईँको यो अहिलेसम्म यो वर्षलाई हामीले के भन्ने मौका भयो भने हामी त घरको 3वटा कोठामा बसेका थियौँ, घरमा आउँदाखेरि यो त खर्च अनुमानै गरेन भन्यौँ हामीले अडिटरलाई, उसले पनि त्यो रियलाइज गर्यो। तर भोलिको दिनमा त त्यो हुँदैन नि होइन, आएको बजेटभन्दा बाहिरको खर्च तपाईँको नाग्ने बित्तिकै त त्यसको कारणसहितको कुरा हुने भयो। त्यसले गर्दा अहिले हाम्रो जे छ त्यसले गर्दा त्यही 14% हाम्रो चाहिँ पारित गरेर दिउँ न होइन।
हाम्रो यो प्रतिवेदन जहाँ भएको ऊ छ नि, उसले हेर्ने त यही हो नि, अर्को कुरा त हेर्दैन होइन। यो संस्थाले कति लाभ आउँछ त्यो भनेर त्यहाँ एउटा सदस्य बन्न आयो भने त उसले त्यही हेर्छ नि होइन।
यो चाहिँ नोट गरेर राखौँ। यसपालि अर्कोदेखि चाहिँ हामीले यसमा उसमै लाभांश पारित भन्दाखेरि यति पर्सेन्ट भनेर टक्क हामीले राख्नै पर्ने भयो।
त्यसलाई पनि कम्तीमा 15-18 दिउँ न,
त्यो गर्दाखेरि ठिक छ, हो हुन्छ, त्यो गरौँला, त्यो गरौँला।
सकिन्छ भने 18 दिउँ, 17 दिउँ होइन। मान्छेले हेर्ने त त्यो हो नि।
यो विनियम र कार्यविधि छ होइन, यो म सरस्वती यो नाम मात्रै यहाँ मिहिनेत गरेपछि नाम पनि लिएन भने अन्याय हुन्छ, त्यसले गर्दाखेरि यो नाम चाहिँ
सञ्चालन कार्यविधि चाहिँ
यो छ, यसमा छ। यसमा अब चाहिँ हामीले जसले पनि चाह्यो भने कुन चाहिँ निर्देशिका अध्ययन गर्न चाहेको हो त्यसको फोटोकपी हामी उपलब्ध गराउने भनेर हामीले यसलाई चाहिँ गुगल सिटमा गरेको छ। यसमा विशेष गरेर हाम्रो वेद सर, हाम्रो सुरज सर निकै मिहिनेत गर्नुभएको छ, निकै मिहिनेत गर्नुभएको छ। उहाँहरूले टाइम पनि एकदम दिनुभएको छ। त्यो संजोग मान्नुपर्छ, यो कोभिडको फाइदा भन्नुपर्छ। यो बिचमा उहाँ बाहिर एकदमै व्यस्त हुने यो समयको सदुपयोग हामीले पनि गर्न पाएको छौँ होइन। त्यसले गर्दा उहाँहरूलाई चाहिँ विशेष धन्यवाद हामी सबैको तर्फबाट। र हामीले अहिले बनाएका नीतिहरूमा चाहिँ संस्थाको सामान्य नीति, सञ्चालक समिति सम्बन्धी नीति यो थियो भइरहेको थियो। यसलाई चाहिँ अहिले यो जुन सहकारी ऐन, सङ्घको ऐन, प्रदेश ऐन र स्थानीय ऐनलाई सम्म पर्ने गरेर हामीले स्थानीय ऐनलाई खासै फोकस गरेका छैनौँ। हामी प्रदेश अन्तर्गत भएर र यता केन्द्रको ऐन, प्रदेश ऐन बाजे भनेदेखि केन्द्रको ऐन आकर्षित हुने भएर यसलाई सम्म हेरेर यसलाई चाहिँ हामीले कुनैलाई थप गरेका छौँ, कुनैलाई परिमार्जन मात्रै गरेका छौँ। त्यसै गरी हाम्रो भइरहेकोलाई फेरि पहिला सबै नीति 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 भनेको थियो, अहिले चाहिँ कार्यविधि हुनुपर्छ, कार्यविधि नै हुनु पऱ्यो भनेपछि अनि कार्यविधि बनाउने क्रममा हो। सञ्चालक सम्बन्धी कार्यविधि, लेखा सुपरिवेक्षण सम्बन्धी कार्यविधि, ऋण उपसमितिको कार्यविधि, ऋण असुली उपसमितिको कार्यविधि, शिक्षा उपसमितिको कार्यविधि, महिला उपसमितिको कार्यविधि, सल्लाहकार समिति सम्बन्धी कार्यविधि, आर्थिक कारोबार सम्बन्धी कार्यविधि, कार्यालय सञ्चालन कार्यविधि, खरिद प्रक्रिया व्यवस्थापन कार्यविधि, सम्पत्ति जायदाद तथा कार्यालय उपकरण, बचत परिचालन कार्यविधि, ऋण लगानी तथा असुली कार्यविधि दुई ठाउँ आएछ। लगानी असुली, कर्मचारी व्यवस्थापन कार्यविधि, सदस्यता सम्बन्धी कार्यविधि, सम्पत्ति शुद्धिकरण तथा जोखिम न्यूनीकरण कार्यविधि, सेवा केन्द्र सञ्चालन कार्यविधि, संवेदना राशि सञ्चालन कार्यविधि। यो हामीले सहानुभूति कोष भन्दै आएका थियौँ। कोष भनेपछि यहाँ अर्को कोष हाम्रो शब्द सुन्छ, त्यहाँ 6-8वटा कोष हाम्रो चाहिँ छँदैछ होइन। यसलाई चाहिँ संवेदना राशि भनेर हामीले यो लागू भएपछि हामी त्यसलाई अब सहानुभूति कोष नभनेर संवेदना राशि भनेर हामी यसलाई चाहिँ गर्छौँ। जुन अहिले 10,000 हामीले दिँदै आएका छौँ, यो अब अर्को आर्थिक वर्षबाट यो 10लाई फेरि 15 होला के होला होइन, त्यो बढाउने क्रममा छ। यसलाई चाहिँ हामी संवेदना राशि भन्ने भनेर यसको एउटा सञ्चालन कार्यविधि छ। निर्वाचन निर्देशिका र सूचना तथा सञ्चार सम्बन्धी योजना तर्जुमा भनेर यति कार्यविधि गरेका छौँ। अब यो सबै पढेर त साध्य हुँदैन होइन, यो चाहिँ पास गर्नुपर्ने छ। यो संस्थाको
अनि यो सेवा छ नि, यो सेवा के सेवा सेवा केन्द्र, सेवा केन्द्र भनेर त बजेट पनि राखेको देख्छु कि हामी सेवा केन्द्र खोल्दैछौँ कि त्यही मर्ज भइसक्यो कि के हो?
सेवा केन्द्र हो, ए त्यो अहिले आउँछ, यहाँ छ शीर्षकमा एउटा होइन, अहिले यसमा हामी त्यसमा नै सल्लाह गरौँला।
अहिले आउँछ सर, यसमा छ सर।
सेवा केन्द्रको कुरा चाहिँ के भयो भने आयोजनसँग जुन हामीले एउटा खालको हामी संयुक्त मिटिङ गरेर एउटा खालको बोल्ड डिसिजन गरेका थियौँ, त्यो बोल्ड डिसिजनको त्यो एउटा जुन मेकानिजम हामीले बनाएका थियौँ त्यसमा केही फेरबदल गर्नुपर्छ भन्ने उनीहरूको माग आएपछि हामीले जे कुरामा हामीले डिसिजन गरेका छौँ त्यो बाहेक अरूमा हामी जान सक्दैनौँ भनेर हामीले उनीहरूलाई होल्ड गराएको छ। यो साधारण सभा भएपछि हाम्रो पहिला जे हाम्रो खालको बनाएको छ त्यो बाहेक अरूमा केही सहमति छैन, त्यसमा हुन्छ भने welcome भनेर हामी उनीहरूलाई चाहिँ भन्ने चिठी पठाउँदैछौँ। यो चाहिँ त्यही भएर यो साधारण सभा हो। उहाँहरूको चाहिँ कम्तीमा पनि एउटा 4वटा पोस्टमध्ये अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष मध्ये एउटा हामीलाई चाहियो, लेखा एउटा चाहियो र अरू सबै उपसमिति चाहियो भन्ने कुराहरूको माग आएपछि हामी सुरुको हाम्रो अन्डरस्ट्यान्डिङ के हो भने सञ्चालकमा दुईटा, लेखामा हुन्छ भनेदेखि एउटा र उपसमितिमा सबैमा एउटा एउटा भनेको त्यो हामीले जुन कुरा हामीले डिसिजन गऱ्यौँ, हाम्रो त्यतिखेरको बोल्ड डिसिजन नै भन्नुपर्छ। त्यो डिसिजनमा चाहिँ उनीहरूले फेरबदल हुने कुरा गरेपछि हामी तिमीहरूसँग चाहिँ यो सहमति छैनौँ भन्यौँ। अनि त्यसको अलावा हामी दुवाकोटमा चाहिँ एउटा सेवा केन्द्र अथवा कुनै न कुनै त्यो बाहेक अरू एउटा संस्थासँग एकीकरण गर्ने कुरामा खुल्ला राखेर र अनि सेवा केन्द्र अरू आउँदै आएन भने पनि दुवाकोटमा एउटा सेवा केन्द्र खोल्ने, किनभने दुवाकोट हामीलाई पाएक पर्ने ठाउँ र दुवाकोटमा सदस्य निकै भएको, ऋण लगानी निकै भएको, चाङ्गुनारायण नगरपालिकाभित्र पर्ने भएर हामीले त्यो खालको यो साधारण सभाबाट गरेर जाने भन्ने खालको हाम्रो एजेन्डा छ। त्यो भएर यो विनियम संशोधन चाहिँ पटक पटक भइसकेको छ। त्यो प्रदेशको राजपत्रमा त्यो प्रदेश ऐन नआए भएर मात्रै रोकिराखेको कुरा। तपाईँको सञ्चालक 4 वर्ष हुने भन्ने छ, 15%को 18% बनाउने भन्ने कुरा छ। यी विविध कुरालाई चाहिँ मिलाएर हामीले संशोधन गरेर ल्याउनु पर्ने कुरा छ र अनि सेवा केन्द्र सञ्चालन पनि हाम्रो साधारण सभा राख्नुपर्ने कुरा छ। त्यो कुरालाई चाहिँ समावेश गरेर 3 महले बनाएर त्यो 3 महले अनुसारको हामीले त्यो लगिसकेका थियो। म आफै गएको थिएँ, उसको हाम्रो ऐनै आएको छैन, तपाईँ कुन ऐन अन्तर्गत हामीले गर्ने, तपाईँ पछि आउनुहोस् भनिदियो। त्यसपछि उनीहरूको आयो अस्ति वैशाखतिर, जानै सकेको छैन, उहाँ पनि मान्छे छैनन्, अनि त्यसले गर्दाखेरि रोकिरहेको छ। यो फेरि अब तपाईँको अर्को साधारण सभा भइसक्यो, पहिलाको लिएर आउने भन्ला भनेर अहिले पनि हामीले त्यो राखेका छौँ। यसलाई पनि पास गरिदिनु हुन अनुरोध गर्दछु। अनि संस्था एकीकरण र मैले भनिहालेँ त्यही प्रस्ताव सरको यो चाहिँ सेवा केन्द्र खोल्ने र हाम्रो पहिलाको जुन एउटा खालको डिसिजन छ त्यसमा उनीहरू आयो भनेदेखि उहाँहरूलाई स्वागत गर्ने भन्ने खालको कुरा नै हो यसमा देख्ने। र अनि अरू यो बाहेक अरू संस्थाहरू हाम्रो अनुकूल पर्ने र हामीसँग सुइटेबल खालको आयो भनेदेखि गर्ने भन्ने खालको कुरा छ, त्यसलाई पनि पास यो पास गरिदिनु। अनि सञ्चालक समितिको निर्णयहरू अनुमोदन छ। हामीले अलिकति यो रेगुलर भन्दा बाहेक गर्नु पऱ्यो भनेदेखि एउटा सल्लाह गर्ने गरेको छ हामीले होइन, यो एउटा प्रचलन ल्यायो। अझै पनि हामी त्यसलाई सल्लाह गर्छौँ र अलिकति जुन एउटा नियमित गर्नुपर्ने बाहेकको गऱ्यो भनेदेखि हामी यसै गरेर समिति उपसमिति बसेर गर्छौँ। होइन भनेदेखि यो नियमित प्रक्रियाको कुरालाई चाहिँ पनि अनुमोदन गर्नुपर्दो रहेछ। यो अहिले चाहिँ यो साधारण सभा निर्देशिकामै आएको भएर यो सञ्चालक समितिको निर्णयहरू चाहिँ अनुमोदन गरिदिनु हुन अनुरोध गर्दछु।
त्यो एकीकरण सेवा केन्द्रमा चाहिँ पहिलो चाहिँ प्राथमिकता एकीकरणलाई दिउँ, किनकि एकीकरण गर्यो भने सेवा केन्द्र स्वतः खोल्न पाइन्छ। एकीकरण गरेन भने सेवा केन्द्र खोल्नलाई धेरैवटा शर्तहरू छन् कि धेरै जटिलताहरू आउँछन्। सेवा एकीकरण गर्ने बेलामा साधारण सभाको म्यान्डेटलाई प्रयोग गरेर एक वा दुईजना जुन एकीकरण समिति भन्छ नि त्यो तयार गर्न सजिलो हुन्छ। त्यसकारण त्यसरी मिलाएर त्यो लेख्नु पर्ला।
सञ्चालक समितिलाई नै अधिकार साधारण सभा।
अब निर्णय पुस्तिका छ। निर्णय पुस्तिकामा सही गरेर चाहिँ हामीले यहाँ अस्ति आउँदाखेरि समावेश अब यो बाहेकको चाहिन्छ हामीले होइन, त्यो गर्दाखेरि हामीले अस्ति उपस्थित हुँदाखेरि सबैको चाहिँ एउटा खालको नेम लिस्ट हामीले बनाएर राखेको छ होइन। त्यो चाहिँ सञ्चालकभन्दा एकजना बढी छ, 10 जना हुनेछ होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई हामी बोलाएर यो किनभने हामीले सञ्चालक, लेखा समिति, उपसमिति र सल्लाहकारभन्दा बाहेकको मान्छे त्यो चाहिँ माइनर प्रमाणमा चाहिने भएर सञ्चालकभन्दा एकजना बढी हामीले चाहिँ त्यो उपस्थितिमा आउँदाखेरि नाम टिपेर राख्नु भएको छ, त्यही अनुसार हामी गर्छौँ होइन। अब यति भन्दै उपाध्यक्षबाट धन्यवादसहित आजको साधारण सभा चाहिँ छोटो धन्यवादसहित आजको साधारण सभा अन्त भएको घोषणा गरिदिनु हुन अनुरोध गर्दछु। अरू त यसमा केही छैन नि आज, अब अरू केही छ? यति नै हो प्रस्तावहरू। त्यति बोल्दा।
आजको यस 12औं वार्षिक साधारण सभामा अति महत्त्वपूर्ण समय दिएर यो साधारण सभालाई सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्नको लागि सहयोग गर्नुभएका सम्पूर्ण यस संस्थाका शुभचिन्तक मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै आगामी दिनमा पनि संस्था सञ्चालनमा यसै गरी निरन्तर सहयोगको अपेक्षा गर्दै यहाँ जति रहनु भएको छ र फेसबुक लाइभबाट पनि हाम्रो यो साधारण सभालाई सहभागिता जनाइराख्नुहुने सम्पूर्ण सेयर सदस्य शुभचिन्तकहरूमा धन्यवाद दिँदै आज जति गरे पनि अलिकति लामो समय लियौँ, त्यसको लागि पनि हामी क्षमा याचनामा माग्दै अबका दिनहरूमा चाहिँ टाइममा कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूलाई पुनः सहकारी न्यानो अभिवादन टक्र्याउँदै यस साधारण सभा चाहिँ आजको यस कार्यक्रम अध्यक्षज्यूको अनुमतिमा वार्षिक साधारण सभा यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद। जय सहकारी, जय।